नमस्कार, म किरण जिम्बा, सिटिजन एसोसिएसन पार्टीको भाइस प्रेसिडेन्ट र आज म हाम्रो यो सन्डे लाइभ कार्यक्रमलाई लिएर यहाँ उपस्थित छु। र विशेष गरी आज हाम्रो माननीय पार्टी अध्यक्ष महोदय आफ्नो केही व्यस्तताको कारणले गर्दा उहाँ आज तपाईँहरूमा आज उपस्थित हुनु भएन, हुन सक्नुभएको छैन र उहाँको कार्यक्रमलाई अगाडि सार्ने कार्यक्रममा म आज तपाईँहरू माझमा उपस्थित भएको छु। र हामीसँग अहिले धेरै हाम्रो शुभचिन्तक, हाम्रो साथीभाइहरू जोडिनु हुँदैछ र तपाईँहरू सबैलाई स्वागत जनाउँदै केही क्षण म तपाईँहरू जोडिएको प्रतीक्षामा रहनेछु। त्यसको बादमा म आफ्नो कुराहरू तपाईँ माझमा राख्नेछु। र हामीसँग यादुनाथ शर्मा मिश्रजी हुनुहुन्छ, उहाँलाई गुड मर्निङ छ सर। अशोक नेजाली राई, दिनेशज्यू हुनुहुँदो रहेछ, सीता टुटालज्यू हुनुहुँदो रहेछ, मिङमा भोटियाज्यू, प्रदीप राईज्यू, तपाईँ सबैलाई आजको यस कार्यक्रममा स्वागत तथा गुड मर्निङ भन्न चाहेँ। त्यस्तै गरी विमल रायङज्यू हुनुहुँदो रहेछ, खेमलाल पाण्डेज्यू, आदरणीय सुमति म्याडम हुनुहुन्छ, तपाईँलाई जय नागरिक, गुड मर्निङ। डम्बर छेत्रीज्यू, प्रदीप राईज्यू, हाम्रो आदरणीय एनबी राईज्यू हुनुहुन्छ, तपाईँलाई गुड मर्निङ सर, जय नागरिक। आदरणीय म्याडम दिलमती म्याडम हुनुहुन्छ, त्यस्तै गरी आदरणीय सर ओङदेन लेप्चाज्यू, रत्न किराँतज्यू, आशिष राईज्यू, दिनेश दिलपाली राईज्यू, भीम दुमी राईज्यू र सबैजना जोडिनु हुँदैछ है। र सबैलाई ख्याल गर्दै म तपाईँहरू सबैलाई जति पनि यहाँ जोडिनु भएको छ लाइभमा है, तपाईँहरू सबैलाई स्वागत तथा अभिवादन जनाउँदै र म मेरो कुराहरू अघि सार्न चाहन्छु। र विशेष गरी आज हाम्रो विश्वासी समुदायको निम्ति आज विशेष दिन रहेको छ, पाम सन्डे है। आज हामी पाम सन्डे किन मनाउँछौँ भन्ने कुराहरू तपाईँलाई अलिकति छोटो जानकारी गराएँ मैले है, मैले बुझेअनुसार। र यो पाम सन्डे जुन जिजस क्राइस्ट चाहिँ आजदेखि जेरुसलेममा एन्टर भएको दिन भन्ने मानिन्छ है। र आजदेखि हाम्रो विश्वासी समुदायको मान्यता अनुसार, उहाँको भनाइअनुसार आजदेखि पवित्र सप्ताह सुरु हुने उहाँहरूको भनाइ छ र आजदेखि होली विक्स सुरु भएको छ। र आजको यस विशेष दिनमा सम्पूर्ण विश्वासी समुदायदेखि लिएर सम्पूर्णलाई म यस पाम सन्डेको हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ। र म अब यो हाम्रो अहिले सिक्किमको जुन चल्दै गरेको विशेष कुराहरूमा तपाईँहरूप्रति कुरा राख्न चाहेँ। र अहिले सिक्किममा विशेष गरी यो म्युनिसिपालिटी चुनावको माहौल छ है, चुनाव घोषणा भइसकेको छ। र यसमा हाम्रो पार्टी सिटिजन्स पार्टीको अडान के रहनेछ भन्ने कुरा त हाम्रो पार्टीको प्रवक्ता महोदयहरूले सबै तपाईँहरूको माझमा स्पष्ट स्पष्ट कुरा राखिसक्नु भएको छ। तर पनि म आजको यस कार्यक्रम मार्फत तपाईँहरूलाई यो जानकारी अझै थप जानकारी गराउन चाहेँ। र हाम्रो पार्टीले पार्टीगत चुनावलाई बहिष्कार गरेको छ है। अनि हामी चाहन्छौँ, हामी किन यो पार्टीगत चुनावलाई बहिष्कार गर्छौँ भन्ने कुरा तपाईँहरू माझमा म राख्न चाहन्छु। विशेष गरी 2021-22मा जुन वर्तमान सरकारले पार्टीगत चुनावलाई बहिष्कार गरेर निर्दलीय चुनाव लड्नुपर्ने, इन्डिपेन्डेन्ट चुनाव लड्नुपर्ने भन्ने जुन उहाँहरूले एउटा पोलिसी अप्नाएको थियो है, उहाँहरूले त्यो कुरालाई अगाडि ल्याएको थियो। यसलाई लिएर हामीले त्यस बखत पनि हाम्रो पार्टी लगायत हाम्रो अध्यक्ष महोदयले त्यो जुन उहाँको पोलिसी त्यसलाई एकदम स्वागत गरेको थियो र पार्टीले पनि त्यसलाई पूर्ण स्वागत गरेको थियो। अनि त्यो समयमा निर्दलीय चुनाव हुँदा, इन्डिपेन्डेन्ट चुनाव हुँदाखेरि नागरिकको सहभागिता पनि एकदमै ज्यादा रहेको हामीले महसुस गऱ्यौँ। किन ज्यादा सहभागिता रहने भन्ने कुराहरू पनि यसमा हामी बुझ्न सक्छौँ। किनभने जति हामीले इन्डिपेन्डेन्ट हामीले चुनाव लड्न सक्छौँ, चुनाव गराउन सक्छौँ, त्यति जनता काहीँ न काहीँ नागरिकहरू खुसी हुने हामी देखेछौँ। किनभने उहाँहरूले आफूले चाहेको जस्तो, उहाँहरूले आफूले मानेको जस्तो, भनेको जस्तो क्यान्डिडेटहरू उहाँहरूले छान्नु पाउँछ, उहाँहरूले उम्मेदवार चुन्न पाउँछ, होइन। अनि उहाँहरूको जति पनि कुराहरू हुन्छ, उहाँहरूको समस्याहरू हुन्छ, त्यो समस्याहरू सबै समाधान गर्न सक्ने व्यक्ति अथवा क्यापेबल व्यक्तिहरूलाई उहाँहरूले छनौट गरेको हुन्छ, होइन। त्यसले गर्दा त्यो इन्डिपेन्डेन्ट चुनावलाई नागरिकले प्रायः नै रुचाउने हुन्छ। तर पार्टीगत चुनाव लडिँदा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि पार्टीगत चुनाव हुँदा चाहिँ प्रायः जति पनि क्यान्डिडेटहरू पार्टीगत हुन्छ, त्यसमा चाहिँ जनताले छानेको जस्तो, जनताले मानेको जस्तो र जनताले आफ्नो भनेको जस्तो उम्मेदवार पाउन सकिँदैन, होइन। त्यो चाहिँ एउटा के भनेको छ भने खाए खा, नखाए नखाए पनि के भनेको पाराले चल्ने गर्छ, होइन। त्यसले गर्दा यो हामीले यसलाई बहिष्कार गरेका छौँ र यो हामीले मात्रै बहिष्कार गरेको होइन, यो अन्य पार्टीले पनि गरिरहेको हामी देखिरहेछौँ है। र विशेष गरी हाम्रो पुरानो ओल्ड लसको कुराहरूमा हामी पनि देख्ने गर्थ्यौँ है। त्यहाँ पनि तपाईँको पार्टी बेसमा कहिले पनि चुनाव लडिएको हामीले पाएनौँ, होइन। त्यहाँ पनि तपाईँको इन्डिपेन्डेन्ट चुनावहरू लडेको हामीले देखेको थियौँ, तर त्यसलाई अहिले कहीँ न कहीँ गएर अब त्यसलाई बदलाव गर्यो, होइन। तर आज धेरै वर्ष, अब प्रजातन्त्रको 50 वर्ष पुगिसक्यो, होइन। पुग्दा पनि धेरै सरकारहरू बनियो, धेरै पार्टीहरू सरकारमा गए, तर कहीँ न कहीँ जनताले अथवा सिक्किमको नागरिकले इन्डिपेन्डेन्ट चुनाव हुनुपर्छ, इन्डिपेन्डेन्ट चुनाव लड्नुपर्छ पञ्चायत अथवा म्युनिसिपल चुनावमा, त्यो चाहिँ कहीँ न कहीँ जनताले आफ्नो जुन अभिव्यक्ति तपाईँको दिन सकिरहेको थिएन, भन्न सकिरहेको थिएन। तर जुन वर्तमान सरकारले 2021-22मा एउटा राम्रो मुहिम सुरु गरेको थियो, इन्डिपेन्डेन्ट चुनाव हुनुपर्छ भन्ने कुरा, त्यसलाई सबैले खुसी साथ, त्यसलाई सम्मान साथ सबैले स्वागत गरेको थियो र त्यो एकदमै राम्रो प्रकारले चुनाव पनि भएको थियो र जनता त्यसमा सेटिस्फाई पनि थियो, होइन। तर अहिले आएर फेरि उहाँहरूको जुन बोली, उहाँहरूको वचन फेरि अब बदलिएको छ है। हुन त उहाँहरूको वचनको, उहाँहरूको बोलीको कुनै टुङ्गो छैन, हामी पनि देखिरहेछौँ, होइन। आज उहाँहरूले के भन्छ, भोलि अर्कै उहाँहरूको अब देखिरहेछौँ बदलेको यो आफ्नो कुराहरू। त्यसले गर्दा यो उहाँको कुनै भरोसा नरहेको हामी महसुस गर्छौँ र हामीले यो पालि इन्डिपेन्डेन्टलाई नै हामी समर्थन दिने र इन्डिपेन्डेन्ट हामी जाने भन्ने कुराहरू हामीले घोषणा गरेका छौँ। र यो पार्टीको एउटा स्पष्ट अडान पनि हो यो सिक्किमे जनताप्रति। र हामी पार्टी एकदम आफ्नो वचनप्रति, हामी अडानप्रति प्रतिबद्धता छौँ। यो कुराहरू तपाईँलाई जानकारी गराउन चाहेँ। र अर्को कुरा के छ भने यो रिजर्भेसनको जुन रिजर्भेसन आएको छ है, यसमा अलिकति अब हुन त सबैलाई हामीले समीकरणमाथि हामीले सबैलाई ध्यान दिनुपर्ने हुन्छ है। तर पनि यो रिजर्भेसनको जुन समीकरण छ, यसमा कहीँ न कहीँ हामीलाई अलिकति नमजा लागेको जस्तो महसुस भएको छ है। किनभने अब विशेष गरी तामाङ समुदायमा अब धेरै, अब आज आठवटा तपाईँको रिजर्भेसन छुट्याएको हामी देख्यौँ। तर अब म एउटा तामाङ समुदायबाट रहेको हुनाले, परेको हुनाले म तपाईँहरूलाई के बताउन चाहेँ भने तामाङ जाति चाहिँ यस्तो जाति हो है, आफूलाई बरु कम्ती होस् है, आफूलाई कम्ती परोस्, तर आफ्नोभन्दा अरूलाई अलिकति ज्यादा परेको रुचाउने हामी जाति हो र अरूको लागि बेसी सोच्ने जाति हो, हामी खुल्ला हृदय भएको जाति हो, होइन। त्यसले गर्दा जुन अब आज लिम्बू समुदायमा तिनवटा मात्रै रिजर्भेसन देख्दाखेरि म एउटा तामाङ समुदायको हैसियतले मलाई अलिकति नमजा लाग्यो है। र यो यसले कहीँ न कहीँ गएर कसैलाई कम्ती कसैलाई बेसी गरिँदाखेरि समाजमा तपाईँको फुटहरू आउन सक्छ, होइन। यसले नराम्रो सोचहरू विकास हुनसक्छ, नराम्रो सोचको असर पर्न सक्छ। त्यसले गर्दा यसमा पनि सरकारले यो कुरामा पनि ध्यान दिनुपर्छ कि जति पनि जातीय समीकरण गरिन्छ अथवा यो रिजर्भेसनहरू समीकरण गरिन्छ, यसमा एकदमै ध्यान दिएर सरकारले काम गर्नुपर्ने हुन्छ। यसमा पनि हामी तपाईँहरूलाई बताउन चाहे र कसै कुनै पनि समुदायलाई ब्यालेन्समै राखेर काम गर्नुपर्ने हुन्छ र यो सरकारको ठुलो जिम्मेवारी हो र यो सरकार कहीँ न कहीँ यसमा पनि हामी चुकिरहेको देख्छौँ। र अर्को कुरा के छ भने जुन दिन तपाईँको यो घोषणा भयो, चुनाव, म्युनिसिपल चुनावको घोषणा भएको छ है, त्यो एकदमै बडो उहाँहरूको प्लान छ घोषणा भएको जस्तो हामीले पनि महसुस गऱ्यौँ है। अब सबले समय पाउनु पर्ने हो चुनावमा, अब तयारी गर्नुपर्ने, तर उहाँहरूले जस्तो चुनाव घोषणा गर्यो, जस्तो रिजर्भेसन घोषणा गर्यो, त्यसको लगातार उहाँहरूले आफ्नो क्यान्डिडेट डिक्लेयर गरेको हामीले देख्यौँ है। भनेपछि उहाँहरू कति प्लानमा थियो भन्ने कुरा क्या। अनि रिजर्भेसन पनि त्यही आधारले गरेको छ है। तर अब तपाईँको यो जुन नोमिनेसनको डेट तोकिएको छ है, यसमा पनि एउटा उहाँहरूको एउटा षड्यन्त्र जस्तो लाग्छ है। अब 3 दिन छुट्टी अगाडि लगातार राखेर एकैचोटि 30 तारिक नोमिनेसन गराउनु भन्ने कुरा पनि एउटा के हुन्छ भने कतिवटा अब इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको, अन्य पार्टीहरूको उम्मेदवारले नोमिनेसन भर्नको लागि आफ्नो कागजपत्र डकुमेन्ट्सहरू तयार पार्नुपर्ने हुन्छ। त्यसमा उहाँहरूले त्यो उहाँहरू तयारी नहोस्, उहाँहरूले यो कुरामा समय नपाओस् भन्ने हिसाबले नै उहाँहरूले यो डिक्लेयर गरेको जस्तो हामीले महसुस गरेका छौँ। र यो एकदम हामी यसमा दुःखी छौँ है। यो जुन प्रकारको प्रक्रिया चल्यो यो एकदमै दुःखी छौँ। र यसमा सरकारले खासमा सोच्नु पर्ने हो, सबैलाई प्रजातन्त्रमा सबलाई बराबर राखेर सबको सिरोपर गरेर काम गर्नुपर्ने हुन्छ। तर यहाँ सरकारले आफ्नो पक्षलाई मात्रै बेसी ध्यान दिएर काम गरेको हामीले पाएको छौँ र यो कुरा तपाईँलाई मैले जानकारी गराएँ है। र अर्को कुरा, जुन सरकारले सबभन्दा ठुलो एउटा षड्यन्त्र गरेको कहाँ देखिएको छ भने जोरथाङको जुन नयाँ बजारमा एउटा व्यक्ति है, हिजो अस्तिसम्म उहाँको धेरैवटा स्टेटमेन्टहरू हामीले देखेको थियौँ होइन। उहाँ एउटा यो टुरिस्ट सङ्गठनमा उहाँले काम गर्नुहुँदो रहेछ होइन। अनि उहाँले जहिले पनि आफूलाई रणदीप तामाङ भनेर जहिले पनि उहाँले आफूलाई बताइरहेको हामीले सोसियल मिडियामा धेरैपल्ट देखेका छौँ होइन। अनि मुख्यमन्त्रीको स्वयं उहाँको पेजबाट पनि उहाँले मुख्यमन्त्रीको मेरो नाम रणदीप तामाङ भनेर उहाँले सम्बोधन गरेको हामीले देख्यौँ। तर जस्तो हिजोअस्ति रिजर्भेसन आयो है, फेरि उहाँको जुन नाम छ, उहाँको जुन एउटा कास्ट छ, त्यसमा अचानक फेरबदल भएको हामीले पाएको छौँ है। अनि यो कहाँसम्मको सत्य हो, कहाँसम्मको तपाईँको असत्य हो, त्यो उहाँलाई नै थाहा छ। तर जहाँसम्म हामी बुझ्छौँ, हिजो उहाँले जुन रबिन तामाङ भनेर उहाँले रणदीप तामाङ भनेर उहाँले भन्नुहुँदै थियो, तर अहिले आएर उहाँ फेरि रणदीप छेत्री भएको छ हेर्नुहोस्। अनि यो कि त हिजो उहाँ इलिगल थियो कि चाहिँ अहिले इलिगल हुनुपर्छ भन्ने हाम्रो भनाइ हेर्नुहोस्। किनभने रातारात त कुनै पनि मान्छेको कास्ट चेन्ज हुनु सक्दैन होइन, तर उहाँको भएको छ। यो बडो दुर्भाग्य कुरा हो। यसमा सबैले अब सोच्नुपर्छ, बुझ्नुपर्छ यो कसरी हुँदैछ। किनभने यो सरकारले जे पनि गर्दैछ अहिले सिक्किमलाई बिगार्नको लागि, सिक्किमलाई तपाईँको कुनै पनि हालतमा राम्रो कामहरू गरेर उहाँहरूले देखाउनु भएको छैन है। उहाँले जहिले पनि सिक्किमको विरुद्धमै कामहरू गरेको हामी देखिरहेको छौँ र यो पनि सिक्किमको विरुद्धमै काम भएको हामीले देखेका छौँ। र अब हुन त हामीले के भन्नु, अब मुख्यमन्त्री स्वयंले उहाँले कानुन बङ्ग्याउन सक्छ भने उहाँको लागि त्यो कास्ट बङ्ग्याउनु त के ठुलो कुरा होइन। र आज उहाँहरूले यो काम पनि गरेको छ होइन। यसमा हामी यसको घोर विरोध गर्न चाहन्छौँ। यो यसमा एकदम छानबिन होस्, यो कुनै प्रकारको यो धाँधली नहोस् यताउता है, कसैलाई अन्याय नहोस्। किनभने यस्तो भयो भने अन्य समाजलाई अन्याय हुन्छ होइन, समाजमा राम्रो नेतृत्वहरूलाई अन्याय हुन्छ। र यो एकदम छानबिन हुन हामी छानबिन गर्न माग्न चाहन्छौँ। यसमा सरकारले एकदम छानबिन गरिदियोस् भन्ने हाम्रो माग छ। र म तपाईँहरूलाई अर्को विषयमा अघि बढ्न चाहेँ र विशेष गरी हामीले सोच्नुपर्ने कुराहरू छ है। अहिलेसम्म जति पनि हामीलाई विकासको मोडलहरू सरकारले देखाएको छ है, यसमा हामी एकदमै सोच्नुपर्ने अवस्था छ हेर्नुहोस्। किन भन्दाखेरि हेर्नुहोस्, आज हिजोको हामी 90को दशकको जुन सरकारको स्किमहरू हेर्छौँ है, अनि त्यति बेला तपाईँको च्यादरको स्किमहरू थियो, निकालेको थियो होइन। अनि त्यो किन निकाल्यो भन्ने कुरामा हामी तपाईँलाई जानकारी गराउन चाहे है। हिजो 90को दशकमा सिक्किमको प्राय नागरिकको घर है साँच्चै पानीको थोपा उहाँको घरभित्र पानीको चुने गर्थ्यो हेर्नुहोस्। त्यति बेला जनताको अवस्था त्यस्तै थियो सिक्किममा। अनि त्यो अवस्थालाई चाहिँ ठिक गर्नु लागि हिजोको जुन हाम्रो भूतपूर्व मुख्यमन्त्री भण्डारी साहब हुनुहुन्थ्यो है, उहाँको भिजन कति थियो भन्ने कुरा हामी त्यति बेला पनि चाल पाउँछौँ। उहाँले त्यो जनतालाई पानी, जनताको घर पानीबाट नचुहोस् होइन, जनता घर पानी नचुहोस्, उहाँहरू सुत्दै गरेको ओछ्यानहरू राति पानी पर्दाखेरि साह्रो नपरोस् होइन, चुल्हा जल्दै गरेको चुल्हामा आगो पानी माथि डाइरेक्ट नपरोस्, त्यो अवस्थालाई उहाँले बुझेर च्यादरको स्किम उहाँले लन्च गरेको थियो हेर्नुहोस्। अनि आज यत्रो वर्ष उहाँको कार्यकाल बाद पनि अब 30-35 वर्ष सरकारहरू बदलियो, सरकार अर्को सरकार बन्यो र अहिलेको सरकार पनि छ है। आजसम्म त्यो स्किमहरू चेन्ज हुन सकेको छैन, त्यो स्किममा अझै पनि बदलाव ल्याउन सकेको छैन भनेपछि हामी कति हाम्रो विकासको मोडल कति पछाडि छौँ भन्ने हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ। अनि मलाई जहाँसम्म लाग्छ स्वर्गीय श्री नरबहादुर भण्डारी साहब आज सायद उहाँ हिजो जीवित हुनु उहाँको सरकार लामो चल्नु भने सायद आज यो स्किमहरू फेरबदल हुन्थ्यो होला होइन। किनभने उहाँको जुन भिजनमाथिको हामी कुरा बुझ्न सक्छौँ, अहिले आएर बुझ्न सक्छौँ। किनभने हिजो हामी उहाँको शासन हुँदाखेरि हामी विद्यार्थी थियौँ होइन, तर आज उहाँको जुन विकासको मोडल हामी एनालाइज गर्छौँ, उहाँले जुन गर्नुभएको योगदानहरूको हामी आज एनालाइज गरेर हेर्छौँ, अब्जर्भ गरेर हेर्छौँ है। उहाँ धेरै भिजनरी हुनुहुन्थ्यो रहेछ भन्ने हामीलाई लाग्छ। किनभने उहाँको कार्यकालमा सिक्किममा स्कुलहरू सुरु भएको छ, उहाँको कार्यकालमा सिक्किममा बिजुलीको सुरु भएको छ, उहाँको कार्यकालमा सिक्किममा राम्रो सडकहरूको निर्माण भएको छ, पुलहरू निर्माण भएको छ होइन। भनेपछि उहाँको पालोमा जुन स्किमहरू लन्च भयो त्यही स्किम चाहिँ अझसम्म रन गरेर लानु भनेको चाहिँ काहीँ न काहीँ हाम्रो सरकारको अझ सरकारमा भिजनहरूको कमीको हामीलाई त्रुटि भएको लाग्छ है। त्यसले गर्दा सायद उहाँ नै हुनुहुन्थ्यो र हिजो उहाँकै कार्यकाल अलिकति लामो भएकोमा आज सायद आज विकासको मोडल धेरै अगाडि हामी हुन्थ्यो होला। तर अब दुर्भाग्य भनौँ है, अहिलेसम्म त्यही पुरानै ढाँचाबाट सरकार, पुरानै व्यवस्थाबाट सरकार चलेको हामी पाउँछौँ है। यो बडो दुर्भाग्य कुरा हो। अनि अर्को कुरो, हामीले मानेको, हामीले ठानेको सरकारबाट हामीले सम्झेको छौँ, हामीले अब उहाँलाई एकदम दूरदर्शी मान्यौँ है। कतिवटा अब नेताहरूलाई हामी दूरदर्शी मान्यौँ अनि उहाँहरूको दूरदर्शीको अब आज प्रतिफलहरूमा हामी देखिरहेको छौँ सिक्किममा। हेर्नुहोस्, विशेष गरी हिजोको नेतृत्वमा हामीले के देख्यौँ भन्दाखेरि हिजोको नेतृत्वले हाम्रो खोला नालाहरू सबै बेचिसक्यो हेर्नुहोस् होइन। हाम्रो खोला नालाहरू उहाँले सक्यो, हाम्रो वन जङ्गलहरू उहाँले मास्यो। अनि यो किन भन्दा विकासको नाममा उहाँहरूले जनतालाई केही हदसम्म अनुदान दिएर उहाँहरूले यो सबै कमिसन बेसिसमा सबै काम गरेको हामीले देखेको छौँ। अनि तपाईँको खोला नाला सबै सकिदियो, वन जङ्गल सबै सकिसकेको छ है। आज आएर फेरि वर्तमान सरकारले हाम्रो जति पनि प्राइम लोकेसन जमिनहरू छ है, त्यो पनि सबै बेचिसकेको छ हेर्नुहोस्। अनि अर्को कुरो, हाम्रो पुरानो जति धरोहरहरू छ त्यो सबै बेचिसकेको छ। अनि त्यो बेचेको पैसाले उहाँहरूले केही हदसम्म तपाईँको जनतालाई राहत त दिएको छ है, तर त्यसले कतिसम्म नोक्सानी गरेको छ भने त्यो कसैले पनि महसुस गरेको छैन हेर्नुहोस्। अनि यो हामीले एकदमै यसलाई सोच्नुपर्ने, यसलाई चिन्तन गर्नुपर्ने कुराहरू छ। किनभने हाम्रो जब भूमि नै हाम्रो रहेन भने, हाम्रो जहाँ हामी टेक्ने भूमि नै रहेन भने भोलिको दिनमा हामीले के भन्नु सक्छौँ, हाम्रो भविष्यलाई के सोच्न सक्छौँ होइन। त्यसले गर्दा आज जनताले अथवा सिक्किमको नागरिकले यो बुझ्नुपर्छ है, हामीलाई अनुदानमा जनताले नेताले भुल्याएर राखिरहेको छ होइन, तर नेताहरूले यसबाट कति फाइदा कमाउनेछ भन्ने नि होइन। अब अहिले वर्तमान सरकारकै अब कार्यकाल 7 वर्ष पुरा हुँदैछ होइन। हिजो उहाँहरूले जुन दिन क्रान्तिमा होमिनु भएको थियो होइन, उहाँहरू क्रान्तिमा होमिँदाखेरि उहाँहरूको नेताहरूको के थियो हिजो जस्तो हेर्नुहोस् त, उहाँहरू चन्दा उठाएर राजनीति गर्ने मान्छे थियो होइन। उहाँहरूले यताउता डोनेसन गरेर होइन, एकअर्काको सहयोग मागेर उहाँहरूले पार्टी चलाएको र पार्टी चलाएर सरकार पुगेको मान्छे। तर आज 7 वर्ष पुग्दा नपुग्दा हेर्नुहोस् त, उहाँहरूको नेताहरूको आज एउटै नेताको तपाईँको 3टा 4टा होटलहरू कसरी बनिँदैछ हेर्नुहोस्। तर जनताको अवस्था त के छ हेर्नुहोस् त, जनता त तपाईँ हामी जहाँको त्यहीँ छौँ होइन। जनताको त तपाईँको त्यत्रो उपलब्धि भएको कहीँ पनि देखिएन। अहिले हामी हेऱ्यौँ भने धनी र गरिबको फाका यति साह्रो सिक्किममा बढेर गयो हेर्नुहोस्। यो किन भन्दा चाहिँ सबै कोल्टी नीतिको कारणले गर्दा सबै भइरहेछन्। नेताहरूले कहिले पनि जनतालाई, अब अहिले हामी सुन्छौँ नि, हामी गरिबको नेता, हामी गरिबको सरकार भन्छौँ नि, यसलाई हामीले लजिकली हेऱ्यो भने काहीँ न काहीँ उहाँहरूले भनेको कुरा ठिकै जस्तो लाग्छ यो। अब किन ठिक लाग्छ भन्दाखेरि उहाँहरू गरिबको नेता भन्नुहुन्छ नि, उहाँहरूले गरिबको सरकार हो, साँच्चै उहाँहरू गरिबको नेता गरिबको सरकार हो नि त। किन भन्दा चाहिँ उहाँहरू रहन्जेल चाहिँ सिक्किममा गरिब बस्ने हो नि त, उहाँहरू भइन्जेल उहाँको नेतृत्वले चाहिँ सिक्किममा गरिब बढाउने हो। भन्नु मतलब गरिब भयो भने मात्रै उहाँहरू नेता हुने हो नि त। तर गरिबलाई कसरी उठाउने, गरिबलाई कसरी सशक्त बनाउने भन्ने उहाँहरूको कुनै पनि कार्ययोजनाहरू छैन हेर्नुहोस् अहिलेसम्म।
खालि उहाँको अनुदानको भरमा मात्रै जनतालाई आजसम्म राखिरहेको छन्। तर यहाँ चाहिँ नेताले चाहिँ कमाउने है, तर जनता चाहिँ अझै कमजोर हुने व्यवस्था चाहिँ सिक्किममा व्यापक चलिरहेछ। र यो व्यवस्था चाहिँ अब हामीले ठिक गर्नुपर्छ भन्ने हाम्रो सिटिजन एक्सनको लय हो हेर्नुहोस्। किनभने अहिले पनि, हिजो पनि तपाईँको त्यही व्यक्ति, एउटै व्यक्ति हाबी थियो, अहिले पनि त्यही एउटै व्यक्ति हाबी छन्। अनि व्यक्ति विशेषले कहिले पनि जनताको विकास हुँदैन। व्यक्ति जब तपाईँको व्यवस्था अन्तर्गत चाहिँ जे पनि चल्नु सकेन भने हेर्नुहोस्, व्यक्ति विशेषले चाहिँ तपाईँको पिक एन्ड चुज मात्रै हुन्छ है। पिक एन्ड चुज भन्नाले के बुझिन्छ भन्दा चाहिँ उहाँहरूले मन पराएको मान्छेलाई, उहाँहरूले चिनेको, उहाँहरूको पार्टीलाई जय जयकार गर्ने मान्छेलाई मात्रै उहाँहरूले राहत दिने गर्छ हेर्नुहोस्। त्यसले गर्दा हामी भन्छौँ व्यक्तिले चल्ने होइन, यहाँ चाहिँ प्रणालीले चल्ने व्यवस्था हुनु पऱ्यो नि त। प्रणालीले चल्यो भने मात्रै सबको कल्याण हुन्छ। आज पनि हामी देख्छौँ है, उहाँहरूले अब कनेक्ट टु सिएम भन्ने प्रोग्रामहरू अब आयोजना गरेको हामी देखिरहेछौँ होइन। यो पनि काहीँ न काहीँ व्यक्ति केन्द्रितै हो हेर्नुहोस्, व्यक्ति केन्द्रितै हुन्छ यसमा पनि। किनभने व्यक्ति केन्द्रित कसरी बुझिन्छ चाहिँ यो मैले अघि भने पिक एन्ड चुजै हो सबै कुरो हेर्नुहोस्। उहाँहरूलाई मान्ने, उहाँहरूले पार्टीलाई जय जयकार गर्ने मान्छेलाई मात्रै उहाँहरूले अगाडि ल्याउने हो नि त। तर हामी भन्छौँ हेर्नुहोस्, सिटिजन्स पार्टीले के चाहन्छ भने हामी चाहिँ व्यक्ति विशेषको राजनीति बन्द गर्न चाहन्छौँ हेर्नुहोस्। यहाँ कुनै पनि यहाँ चल्नुपर्छ भने यहाँ सिस्टमले चल्नु पऱ्यो हेर्नुहोस्, प्रणालीले चल्नु पऱ्यो नि त। अनि मुख्यमन्त्री, एमएलए, मन्त्री जो पनि हुनुहुन्छ उहाँहरू भनेको त खालि नीति निर्माता हो नि, नीति निर्धारण गर्ने व्यक्तिहरू हुनुहुन्छ नि। अनि उहाँहरूले चाहिँ नीति बनाउनु पऱ्यो हेर्नुहोस्, नीति बनाएर इम्प्लिमेन्ट गरेर अनि यो एडमिनिस्ट्रेसन चाहिँ एक्जिक्युसन होइन, उहाँहरूले एक्जिक्युट गर्नु पऱ्यो। अनि त्यो एक्जिक्युट गरेर त्यसको चाहिँ सर तलसम्म च्यानलाइज भएर चाहिँ पावर विकेन्द्रीकरण भएर चाहिँ तलसम्म गएर चाहिँ सिस्टम अन्तर्गत चाहिँ जनताले फाइदा पाउनु पर्ने हो नि त। तर यहाँ चाहिँ तपाईँको सिस्टम कस्तो छ भने म तपाईँलाई सानो उदाहरण दिन्छु है। तपाईँलाई अहिले जनताले कुनै पनि एउटा नागरिकले मानिलिउँ एउटा च्यादरै पाउनु लागि है, 30 पन्ना च्यादर पाउनु लागि उहाँले एप्लिकेसन गर्नुपर्छ पञ्चायतलाई होइन। म यो बारम्बार भन्ने पनि गर्छु, यो यथार्थ कुरा पनि हो होइन। उहाँले एप्लिकेसन गर्नुपर्छ पञ्चायतलाई, पञ्चायतले फेरि एमएलएलाई होइन, एमएलएले फेरि माथि तपाईँको मुख्यमन्त्रीलाई पुर्याउँछ हेर्नुहोस् है। अनि मुख्यमन्त्रीलाई पुर्याएपछि उहाँहरूले जब मुख्यमन्त्रीको हातमा त्यो एप्लिकेसन पुग्छ, च्यादरको डिमान्ड हुन्छ है। अनि उहाँले त्यो एप्लिकेसन यसो हेरेपछि फलाना फलानाले च्यादरको डिमान्ड मागेको रहेछ, राखेको रहेछ, र यो चाहिँ उहाँले पाउनुपर्छ कि पाउनु पर्दैन भनेर उहाँले कहिले पनि सोच्दैन हेर्नुहोस्। उहाँलाई साँच्चै आवश्यकता छ कि छैन भनेर उहाँले सोच्दैन हेर्नुहोस्। तर उहाँले के गर्छ भन्दा व्यवस्था यहाँ अहिलेको वर्तमान व्यवस्था, अहिलेसम्म चलिआएको व्यवस्थामा हिजो पनि थियो, आज पनि यही छ। र उहाँले के गर्छन् त्यो तपाईँको अहिले चाहिँ के छ, उहाँले एप्लिकेसन हेऱ्यो है, एप्लिकेसन हेरेर चाहिँ फल्ना फल्ना गाउँको फल्ना फल्ना नाम भएको मान्छेले चाहिँ एप्लिकेसन यहाँ च्यादरको डिमान्ड आएको रहेछ र उहाँले चाहिँ फोन चाहिँ कसलाई गर्छ भन्दा चाहिँ तपाईँको वार्ड लेभल कमिटीलाई गर्छ हेर्नुहोस् है। अनि वार्ड लेभल कमिटीलाई फोन गरेर सोध्छ कि फल्ना फल्ना चाहिँ च्यादरको डिमान्ड मागेको छ, यो चाहिँ उहाँलाई जरुरत छ कि छैन, उहाँलाई आवश्यकता छ कि छैन भनेर उहाँले कहिले पनि सोध्दैन हेर्नुहोस्। र उहाँले के सोध्छ भन्दा चाहिँ यो जुन डिमान्ड राखेको छ च्यादर डिमान्ड चाहिँ यो मान्छे चाहिँ कुन पक्षको हो भनेर उहाँले सोध्ने गर्छ हेर्नुहोस्। अनि सोधेपछि तलबाट चाहिँ तपाईँको वार्ड लेभल कमिटीबाट चाहिँ खै उहाँ त डाउट छ है भनेपछि त्यो एप्लिकेसन हामी प्रतिबद्धता गर्दछौँ। र अर्को कुरा हाम्रो आज मैले अघि भने हाम्रो खोला नालाहरू सबै सकियो है, हाम्रो वन जङ्गल सकिँदैछ होइन, अनि हाम्रो पुरानो घरहरू सबै सकियो होइन। अहिले आएर फेरि अब यो सबै बेच्दै उहाँहरूले जनतालाई तपाईँको अनुदान दिने काम मात्रै गरिरहेको छ होइन। जनताको तपाईँको उन्मुक्तिको लागि त उहाँहरू केही पनि काम गरेको हामी पाउँदैनौँ होइन। खालि भनिन्छ लुटी ल्यायो भुटी खायो भन्ने खालको मात्रै उहाँहरूको कार्यक्रमहरू देख्छौँ होइन। र यसो तपाईँ कहिलेसम्म चाहिँ तपाईँको आफ्नो सिक्किमको प्राकृतिक सम्पदाहरू बेच्दै यसो सरकार चलाउने त होइन। अब अहिले आएर हामी देख्दैछौँ अब सरकारको कुनै उपाय छैन हेर्नुहोस्, अब के बेच्ने भन्दा केही उपाय नरहेपछि अहिले अन्तमा आएर नाम्ची जस्तो एउटा म नाम्चीकै एउटा नागरिक भएको हैसियतले नाम्चीमा अहिले फेरि कोल माइनिङ सुरु गर्ने पक्षमा छ हेर्नुहोस्। अनि यो विषयमा मैले अस्ति एक दुईजना हाम्रो विशेष मान्छेहरूसँग, विशेष व्यक्तिहरूसँग मैले बातचित गर्दाखेरि उहाँहरूले के भन्नु बडो दुःख पनि लाग्यो है। उहाँहरूको भनाइ के थियो भने यसरी नै हो सरकार चल्छ, यस्तै हो सरकार, यसरी चल्दै आएको छ भन्ने कुराहरू गरे क्या। अब यो कति दुर्भाग्यको कुरा होइन, हामीले यस्तो कुराहरू सुन्नु अब। तर हेर्नुहोस्, यो कोल माइनिङ सुरु गर्दा यसको हामीले के के कन्सिक्वेन्सीहरू झेल्नुपर्छ पछि गएर। अब जब पहिला हिजो अब हाइड्रो पावर प्रोजेक्टहरू सुरु गऱ्यो है, अब तल तपाईँको हाम्रो जमिन मुनि सबै अब टनलहरू छ होइन, त्यो टनलहरू बनिँदा सिक्किममा के इम्प्याक्ट परेको छ तपाईँहरूले पनि त्यो महसुस गरेको कुरा हो नि त। आज हाम्रो जुन पिउने पानीको जुन समस्याहरू हामी दिन प्रतिदिन हामी बढिरहेछ होइन, पिउने पानीको समस्या किन हाम्रो जुन सोर्सहरू थियो, जुन सानो सानो सोर्स सबै त्यसको तपाईँको सिपेज भएर जाँदैछ लिक, त्यो सबै तपाईँको अहिले सिपेज भएर त्यसको पानी हाम्रो मुहान नै सुक्न थालेको छ, त्यसको इम्प्याक्टहरू हो नि यो। अनि अर्को कुरो भने हाम्रो जति पनि जग्गा जमिनहरू सबै सिङ्क भएर गएको छ होइन, यो एकदमै तपाईँको दब्दै गएको छ, त्यसको इम्प्याक्टहरू यसो परिरहेको छ। बसी हामीले कति त्यो देखिरहेको छौँ, यो सबै समस्याहरू देखिरहेको छौँ, तर यत्रो समस्या हुँदा पनि सरकारको त आँखा कहिले पनि खोलिएको हामी देखेको छैनौँ होइन। त्यसले सरकारले आँखा खोल्नुपर्छ। अब यो कोल माइनिङ गऱ्यो भने झन् यसको इम्प्याक्ट ठुलो पर्छ। यो कोल माइनिङ सुरु गरेपछि यसको ठुलो इम्प्याक्ट एउटा त सिङ्क हुने हाम्रो जग्गा होइन, अब पछि पछि अब साँच्चै नै उहाँहरूले इम्प्लिमेन्ट गऱ्यो भने नाम्ची पुरै दब्बिने चान्सेस हुन्छ है, नाम्ची बजारै पछि दब्बिन सक्ला, किनभने यो नाम्चीको भेग मुनि नै यहाँ उहाँहरूले सुरु गर्ने निर्णय गरेको छ होइन, यता नन्दुगाउँ भेगमा होइन। अनि अर्को कुरा तपाईँको यहाँ किसिम बिमारीहरू उत्पन्न हुनसक्छ होइन, यसले ठुलो रोगहरू ल्याउँछ होइन, यसले सब कुरोबाट नोक्सान गर्ने हुन्छ। त्यसले गर्दा यो कुरा हामी जहिले पनि भन्दैछौँ, यो कुरो सरकारले यो कुरालाई रोक्नुपर्छ भन्ने हामी चाहन्छौँ। किनभने हामीले सबै अहिले नै सबै सकिदियो भने हामीले आउने भविष्यको लागि के छोड्ने त होइन। भोलिको दिनमा हाम्रो सब कुरो सकियो भन्दा हाम्रो नानीको भविष्य त तपाईँहरूले के अरे लास्टमा सुकुम्बासी नै बनाउने तपाईँहरूको विचार हामी देख्दैछौँ। यस्तै प्रकारले तपाईँहरू सरकार चलाउँछ, यसरी तपाईँहरूले सिक्किमको प्राकृतिक सम्पदाहरू सक्छ भने चाहिँ भोलिको दिनमा हाम्रो आउने भविष्यहरू चाहिँ आउने जुन नेक्स्ट जेनेरेसन सबै सुकुम्बासी बनाउँछ तपाईँहरूको कारण यो खालको कामले। हेर्नुहोस्, त्यसले गर्दा तपाईँहरूलाई हामी अहिले नै अवगत गराउँछौँ, अहिले नै सचेत गराउँछौँ, यस्तो कुराहरू रोक्नुहोस् तपाईँहरूले। हेर्नुहोस्, यस्तो कुराहरू तपाईँहरूले नबेचिकन पनि प्राकृतिक सम्पदालाई जोगाएर पनि धेरै कुरो गर्नु सकिन्छ, धेरै विकासहरू गर्नु सकिन्छ। हेर्नुहोस्, किनभने हामीसँग बहुत कुरो भएको, हामी सिक्किम त यति साह्रो पोटेन्सियल भएको राज्य हो, यहाँ विकासको पोटेन्सियल भएको राज्य हो नि, हामीसँग सब कुरो छ हेर्नुहोस्। तर यहाँ हामीसँग के को कमी छ भन्दा चाहिँ खालि भिजनको मात्रै कमी छ। हामीसँग भिजन नभएको कारणले गर्दा चाहिँ हाम्रो नेताहरूकोमा सही भिजन नभएको कारणले गर्दा आज सब कुरो गुमाउनु परिरहेको छ। अनि गुमाएर चाहिँ सबै कुरो विकास भन्नु सकिँदैन हेर्नुहोस्। अनि यो सबै गुमायो गुमायो, अर्कोपट्टि फेरि राज्यलाई भए नभरको ऋण बोकाउनु भएको छ तपाईँहरूले हेर्नुहोस्। अनि त्योभन्दा ठुलो दुर्भाग्य के हो त भन्नुहोस्। प्राकृतिक सम्पदा त सक्यो सक्यो तपाईँहरूले होइन, तर त्यो सँगसँगै आज तपाईँहरूले हाम्रो राज्यलाई सबैभन्दा बेसी ऋणमा डुबाएको छ हेर्नुहोस्। अनि यो कहिलेसम्म तपाईँहरूले यसरी गर्नु? अनि सरकारले कहिले पनि एक्सेप्ट गर्दैन। हामीले साँच्चै सिक्किमलाई ऋणमा पुरै डुबाएको छौँ होइन, हाम्रो सिक्किमको भविष्य ठिक छैन, हामी सिक्किम तपाईँको गलत ट्र्याकमा जाँदैछौँ भने तपाईँहरूले कहिले पनि एक्सेप्ट गर्नु सक्नु, कन्फेस गर्नु सक्नु भएको छैन हेर्नुहोस्। तपाईँलाई थाहा छ तपाईँहरूले गरेको राजनीतिले भोलिको दिनमा तपाईँहरूले आउने जेनेरेसनमा तपाईँहरूले सबै यता न उता पार्ने तपाईँहरूको जुन कामहरू गराइछ होइन, तपाईँलाई पनि थाहा छ नि। तर तपाईँहरूले यो सिक्किम त भने नि त हामीले भन्दैछौँ यो सिक्किम चाहिँ हाम्रो साझा सम्पत्ति हो हेर्नुहोस्, यो तपाईँहरूको पेवा होइन नि त। अनि यो साझा सम्पत्ति हो। यो सिक्किममा चाहिँ तपाईँ हामी बाँचुन्जेल, तपाईँ हामी रहिन्जेल मात्र होइन नि त यो सिक्किम भनेको। यो सिक्किम भनेको त हाम्रो आउने पुस्ता पुस्ता पुस्ताले पनि यो धरतीमा, यो राज्यमा, यो सिक्किम भूमिमा उहाँहरूले पनि भोलिको दिनमा इन्जोय गर्नु पाउनु पऱ्यो नि त। तर तपाईँहरूले त्यो ठाउँमै राख्नु भएको छैन हेर्नुहोस्। त्यसले गर्दा समयमा आँखा खोल्नुहोस् है, तपाईँहरूलाई यही निवेदन छ होइन। अहिले नै तपाईँहरूले यो कुरोलाई ठिक गरेर लाने अलिकति अब मौका छ, किनभने ढिलो भयो भने सब कुरो सकिन्छ होइन। त्यसले गर्दा तपाईँहरूलाई अगाडिबाटै हाम्रो सुझाव हो यो कुरा है, सरकारलाई सुझाव हो। अब अहिले हामी त सरकारमा छैनौँ, तर हामी के गर्न सक्छौँ, तपाईँहरूलाई सुझाव दिन सक्छौँ। तपाईँहरूले यो सब कुरो ठिक गर्नुहोस्, यसलाई सम्हालेर लानुहोस्। तपाईँहरूको हातमा सत्ता छ हेर्नुहोस्, तपाईँहरूको हातमा पावर छ, तपाईँहरूको सब थोक छ। यो सब थोक हुँदा तपाईँले होस खोलेर यो कुराहरू गर्नुहोस् है, हामी तपाईँहरूलाई सुझाव दिन चाहन्छौँ। र अहिले अब हेर्नुहोस्, तपाईँहरूले सिक्किमको जुन अर्थव्यवस्था छ होइन, अब यति साह्रो अर्थव्यवस्था डामाडोल छ हाम्रो सिक्किमको होइन, किनभने जुन प्रकारले राज्यले लोन लिएको छ है, अहिले अब सिक्किमको आफ्नो जुन रेभिन्यू छ, आफ्नो जुन स्रोत छ, आय स्रोत छ, राज्यको जुन आय स्रोत छ त्यो एकदमै अब लिमिटेड छ, कम्ती छ होइन। हाम्रो सरकारभन्दा बेसी हाम्रो इकोनोमी हुनुपर्ने, तर हाम्रो इकोनोमीभन्दा ठुलो सरकार छ हेर्नुहोस्। अनि जब इकोनोमीभन्दा ठुलो सरकार भयो भने चाहिँ त्यो चाहिँ प्रब्लम हुन्छ हेर्नुहोस्। हाम्रो सरकारभन्दा ठुलो त इकोनोमी हुनु पऱ्यो नि त राज्यको। अनि सरकारभन्दा ठुलो इकोनोमी बनाउन सक्यो भने मात्रै हेर्नुहोस् सबको कल्याण गर्न सक्छौँ हामी, सब सेक्टरमा हामीले काम गर्न सक्छौँ नि। तर यहाँ चाहिँ अब बिस्तारै सरकार चाहिँ ठुलो बनाउँदैछौँ, तर हाम्रो इकोनोमीलाई सानो बनाएर लगिरहेछौँ। र यो खालको कामले चाहिँ हामी लामो समयसम्म तक्नु सक्दैन हेर्नुहोस्। त्यसले गर्दा यो कुरो सरकारलाई हाम्रो सुझाव हो है, तपाईँहरूले सही समयमा राज्यको इकोनोमीलाई कसरी वृद्धि गराउने योपट्टि एकदमै तपाईँहरूले पोलिसी ल्याउनुपर्छ हेर्नुहोस्। पोलिसी बनिनु पऱ्यो नि, यो त तपाईँको व्यक्तिले होइन, यो त पोलिसीले बनिने कुरा हो। र राज्यलाई कसरी तरक्कीतिर लाने, राज्यलाई कसरी, राज्यको इकोनोमीलाई कसरी ठिक गर्ने, यसमा तपाईँहरूले ठुलो पोलिसी ल्याउनुपर्छ, जुन पोलिसी अन्तर्गत चाहिँ राज्यले प्रगति गर्नुपर्छ। अनि अहिले हाम्रो इकोनोमी भनेको चाहिँ हामी चाहिँ क्रस रोडमा पुगेको छ हाम्रो इकोनोमी हेर्नुहोस्। हामी क्रस रोडमा आएर उभिएको छौँ हेर्नुहोस् हाम्रो इकोनोमी। अनि क्रस रोडमा आएर उभिएको बेलामा चाहिँ हामीले सही तपाईँको यो इकोनोमीमाथि हामीले काम गर्नु सकेन र हामी फेरि त्यही बिग्रेकै ट्र्याकपट्टि जान्छौँ भने चाहिँ हेर्नुहोस् सिक्किमको भविष्य तपाईँहरूले अघिदेखि मैले भन्दैछु कुनै हालतमा ठिक हुनेवाला छैन। र यो हाम्रो इकोनोमी नै सक्यो भने हामी सब कुरो सकिन्छौँ होइन। अहिले हामी सुन्छौँ नि, अब पहिला पहिला हामी सुन्दै गर्थ्यौँ होइन, अब इम्प्लोइजहरूलाई हामी अब अहिले बारम्बार भन्दैछौँ यस्तै प्रकारले चल्छ भने भोलिको दिनमा हाम्रो स्यालेरीहरू पाउनु सकिँदैन होइन, स्यालेरीहरू ढिलो हुनसक्छ, सही समयमा पाउनु सकिँदैन। अनि स्यालेरी अहिले सिक्किमको प्रायः इम्प्लोइजहरू अब उहाँहरूले आफ्नो आफ्नो एउटा घर सेटअप गरेको छ, उहाँहरूले गाडीहरू किन्नु भएको छ, तर सबैजना अहिले हामी लोनमा डुबेको देख्छौँ हेर्नुहोस्। अनि यदि सरकारकोबाट चाहिँ उहाँहरूले सही टाइममा स्यालेरी पाएन भने उहाँहरू त ब्याङ्कमा सही टाइममा उहाँले भुक्तान गर्नु पऱ्यो नि त, उहाँले इन्स्टलमेन्ट भर्नु पऱ्यो। भएपछि त्यो सही टाइममा उहाँले स्यालेरी पनि पाउन सक्दैन, एक त ब्याङ्कमा पनि उहाँले डिफल्ट हुने डर हुन्छ होइन, उहाँहरूको ब्याङ्कसँग रिलेसन टुट्ने डर हुन्छ, अनि ब्याङ्कसँग रिलेसन टुट्नु भनेको उहाँहरूको बदनामी हुन्छ होइन। यो सबै कुरोको क्षति हुन्छ हेर्नुहोस् पछि गएर। यो सम्भावना हामी देखिरहेको छौँ। र यो के को कारणले गर्दा भन्दा सरकारको गलत नीतिको कारणले गर्दा सब कुरो भइरहेछ हेर्नुहोस्। अनि हामी पहिला हामीलाई भन्थ्यो होइन, धेरैजना इम्प्लोइजहरूले भन्थ्यो हाम्रो त के छ होइन, हाम्रो त पानी पर्दा पनि पाकिहाल्छ, घाम लाग्दा पनि पाकिहाल्छ भन्ने गर्थ्यौँ, हामीले सुनेको छौँ भनेको हेर्नुहोस्। तर उहाँहरूको लागि अब सोच्ने समय आएको छ हेर्नुहोस् होइन, उहाँहरूले पनि सोच्नुपर्छ अब, किनभने पानी पर्दा पनि घाम लाग्दा मात्रै भन्ने सोच्न थाल्यो भने चाहिँ एक दिन हेर्नुहोस् सबको हालत बर्बादै हुन्छ होइन। त्यसले गर्दा यो कुरो तपाईँहरूले पनि सोच्ने हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरो म तपाईँहरूलाई अर्को मुद्दामा आउन चाहेँ है, हाम्रो सिक्किममा अब अहिले वर्तमान जुन नागरिकले झेलेको समस्या भनेको अहिले बत्तीको एकदमै समस्या हामी झेलिरहेको छौँ है। सिक्किममा अब हामीसँग हिमाल छ होइन, हामीसँग ग्लेसियर छ, सबैभन्दा देशको ज्यादा उत्पादन बिजुली उत्पादन गर्ने हामी सिक्किम राज्य होइन। तर सबैभन्दा बेसी फेरि बिजुलीको बिल तिर्ने पनि हामी सिक्किमकै नागरिक छ हेर्नुहोस् होइन। जसले सबैभन्दा बेसी उत्पादन बिजुली गर्छ, बिजुली उत्पादन गर्छ भने त्यही राज्यको नागरिकले फेरि सबैभन्दा बेसी बिजुलीको तपाईँको बिल तिर्नुपर्ने अवस्था छ हेर्नुहोस्। अनि अर्को कुरो बिजुलीको अब समस्या तपाईँलाई अलिकति पानी पर्नु हुँदैन बिजुली होइन गइहाल्छ, अलिकति हावा चल्नु हुँदैन गइहाल्छ हेर्नुहोस्। अहिले विशेष गरी अब बर्खा लाग्दैछ है, अनि हाम्रो यो विभागलाई पनि तपाईँको निवेदन छ होइन, यसलाई अलिकति तपाईँहरूले बर्खा लाग्नु एक दुई दिन अगाडि नै सब कुरो ठिक गर्ने तपाईँलाई निवेदन गर्न चाहन्छु, किनभने बिजुली बिना मान्छेलाई ठुलो समस्या हुन्छ हेर्नुहोस्। अनि हामीसँग प्रशस्त बिजुलीको स्रोत हुँदा पनि हामी यस्तो अवस्थामा बस्नु भनेको त सबै दुर्भाग्य कुरा हो नि। हामीसँग सही त्यो व्यवस्थापन नभएको हामी महसुस गर्छौँ नि त होइन। त्यसले गर्दा यो बिजुलीमा तपाईँहरूले अलिकति ध्यान दिने तपाईँहरूलाई निवेदन छ। अनि अहिले हामीले अस्ति हाम्रो पार्टीले घोषणा गरेको थियौँ है, हाम्रो सरकार बनेपछि हामी सिक्किमको नागरिकलाई बिजुली फ्री भनेर हेर्नुहोस्। अनि यसमा लजिक कुरा के छ त हेर्नुहोस्। अब बिजुली फ्री दिन्छु मात्रै भन्ने कुरा होइन, तर यसमा लजिक पनि हेर्नुपर्छ तपाईँहरूले। अब मैले अघि पनि भने हामी सबैभन्दा देशको सबैभन्दा बेसी बिजुली उत्पादन गर्ने राज्य होइन। अनि यही राज्यले चाहिँ तपाईँको सिक्किममा हाम्रो पार्टी माननीय पार्टी अध्यक्षले पनि बारम्बार भन्नुहुन्छ 8वटा सिक्किममा हाइड्रो पावर प्रोजेक्ट छ है। अनि जसले चाहिँ तपाईँको 5वटा प्रोजेक्टले चाहिँ हामीलाई 12% बिजुली फ्री दिन्छ, सित्तैमा दिन्छ भनेर हाम्रो पार्टी अध्यक्षले पनि बारम्बार भनेको छ र हाम्रो जति पनि प्रोग्रामतिर हामीले बारम्बार भनिरहेको छौँ होइन। र 8वटाले तपाईँको 12% बिजुली दिन्छ अनि 3टाले चाहिँ तपाईँको हामीलाई 12%को बदला हामीलाई पैसा नै दिन्छ, क्यासै दिन्छ हेर्नुहोस्। तर सिक्किममा चाहिँ कस्तो छ भने जुन 5वटाले जुन हामीलाई 12% बिजुली फ्री दिन्छ त्यसको बिजुली जति हामीले पाउँछौँ त्यसको हाम्रो सिक्किमको जुन हामी सिक्किमको नागरिकले जति बिजुली चलाउँछ उपयोग गर्छ त्यो चाहिँ तपाईँको एकदमै 30% मात्रै हामीले उपयोग गर्छौँ हेर्नुहोस्। भनेपछि त्यसमा पनि हाम्रो 70% बिजुली बचत हुन्छ हेर्नुहोस्। हामीलाई सिक्किमको नागरिकले उपयोग गर्ने भनेको खालि 30% मात्र रह्यो, रेस्ट त 70% त्यहाँबाट नै हाम्रो बिजुली बाँच्छ नि, खपत गर्न सक्छौँ नि हामी। तर यहाँ चाहिँ के छ भने त्यो 30% हामीलाई बिजुली त्यसमा पनि हामीलाई ट्याक्स लिन्छ है, उहाँहरूले हामीलाई भुक्तान गराउँछ होइन, बिजुलीको भुक्तान गराउँछ होइन, बिल मार्फत भुक्तान गराउँछ। र त्यो 70% उहाँ त्यो पनि फेरि उहाँहरूले त्यो सही ठाउँमा उहाँहरूले त्यो पैसालाई प्रयोग गरेको हामी देख्दैनौँ हेर्नुहोस्। अनि रहेको त्यो जुन तिनवटा कम्पनीबाट आउने क्यास त झन् त्यो त हामीले बारम्बार भन्छौँ, उहाँहरूले त त्यो कन्सोलिडेटेड जुन फन्ड हुन्छ त्यहाँ पनि उहाँहरूले सही मात्राले चलाएको छैन, त्यहाँ पनि धेरै घोटालाहरू भएको हामीले बारम्बार भनिरहेको छौँ होइन। त्यसले गर्दा हामीले चाहिँ किन भन्दैछौँ नि, सिक्किममा जुन बिजुलीमा घोटाला छ त्यो घोटाला मात्रै हामीले सेभ गऱ्यो भने सिक्किमको मान्छेले प्रशस्त बिजुली पाउन सक्छ हेर्नुहोस्, प्रशस्त। हामीले हाम्रो बिजुली राखेर पनि हामीले चलाएर पनि हामीले उब्रेर सबै कुरा गरेर पनि हामीसँग बिजुली बाँच्छ हेर्नुहोस्। भनेपछि त्यत्रो हाम्रो उत्पादन हुँदै हुँदै पनि हामीले किन बिजुलीको बिल तिर्ने त भन्ने चाहिँ हाम्रो भयो हेर्नुहोस्, किन तिर्ने त हामी? घोटाला हामीले जुन यो स्क्याम छ बिजुलीमा, त्यो स्क्याम चाहिँ हामी टोटली रोक्छौँ त भोलिको दिनमा भन्ने हाम्रो दया हो नि त। हामी सरकार जस्तो बनाउँछौँ, हामी यो बिजुलीमा जुन स्क्याम भएको छ यसलाई हामी टोटल नियन्त्रणमा ल्याउँछौँ र हामी सिक्किमको नागरिकलाई चाहिँ बिजुली चाहिँ मुफ्तमा दिने हाम्रो घोषणा हो हेर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई, हामी भन्दैछौँ तपाईँहरूले बुझिदिनुहोस् है, हामीलाई एकपल्ट मात्रै मौका दिनुहोस् न हेर्नुहोस्, तपाईँहरूले सोचेको भन्दा हामी राम्रो सिक्किम हामी निर्माण गरेर देखाउने पक्षमा छ नि त होइन। अब एउटा कुरा के हो भने राजनीति भनेपछि के हो हेर्नुहोस् है, यहाँ सिक्किममा चाहिँ के बुझिन्छ भन्दा चाहिँ राजनीति गर्ने भन्ने मान्छे भनेको चाहिँ समाजको डक्टर हो भनेर हामी भन्दैछौँ नि हेर्नुहोस्, समाजको डक्टर हो, उसले सब कुरो समाजको हरेक कोणबाट समाजको समस्याहरू बुझेको हुनुपर्छ हेर्नुहोस् होइन। भनिन्छ नि एउटा शिक्षकले चाहिँ गलत नानीहरूलाई पढायो भने केही विद्यार्थीहरूको उसले भविष्य बिगार्छ भन्छ हेर्नुहोस् होइन, एउटा शिक्षकले। अनि एउटा डक्टरले केही अब ट्रिटमेन्ट उहाँले गलत गर्यो भने कुनै मरिजको उहाँले ज्यानहरू गुमाइपठाउँछ भन्छ हेर्नुहोस्। तर एउटा राजनीति गर्ने मान्छे चाहिँ गैर जिम्मेवार भयो भने है, उहाँहरूले सही मात्रामा राजनीति गर्नु सकेन भने त्यसले चाहिँ डल्लै समाज बिगार्छ, त्यसले राज्य बिगार्छ, देश बिगार्छ भन्छ नि होइन। त्यसले गर्दा राजनीति गर्ने भनेको चाहिँ एउटा समाजको राजनीति भनेको समाजको डक्टर राजनीति गर्ने भनेको, र समाजको डक्टरले चाहिँ सही मात्रामा सही ढङ्गले काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हेर्नुहोस्। जबसम्म समाजको डक्टरले चाहिँ सही ढङ्गले काम गर्नु सक्दैन तबसम्म चाहिँ समाज सही बाटोमा जानु सक्दैन, समाजलाई सही बाटोमा दौड्याउनु सक्दैन होइन। त्यसले गर्दा यो कुरा एकदमै गम्भीर कुरा हो र हामी यसमा पुरा चिन्तित छौँ र यसमा व्यापक रूपमा हामी काम गर्ने हाम्रो ध्येय हो र हामी सरकार बनाएपछि यो कुरा सब ठिक गरेर लाने हाम्रो ध्येय छ होइन। र अर्को कुरा तपाईँहरूलाई राख्न चाहेँ है, अहिले सिक्किममा हेर्नुहोस् मुठीभरको मान्छे है, मुठीभरको मान्छेको लागि त सिक्किम आज स्वर्ग नै छ हेर्नुहोस् होइन, मुठीभरको लागि। तर अधिकांश मान्छेको लागि त सिक्किम त उजाड भएर गएको छ नि त, उजाड छ उहाँहरूको लागि। किन भन्दा हेर्नुहोस्, आज अधिकांश मान्छेले जुन एउटा आधारभूत तपाईँको सुविधाहरू पनि सरकारबाट पाउन सकेको छैन, उहाँहरू आधारभूत सुविधाबाट पनि उहाँहरू वञ्चित भइरहेछन्। त्यसले गर्दा आज अधिकांश मान्छेको लागि सिक्किम चाहिँ उजाड भएर जाँदैछ हेर्नुहोस्। अनि यो ठुलो समस्या हो।
मैले अघि भने असमानता, यो जुन आर्थिक असमानता जब यहाँ सिक्किममा देखियो है, देख्न थाल्यो होइन, आज अधिकांश मान्छे तपाईँको यति साह्रो तकलिफमा छ, यति साह्रो दुःखमा छ उहाँहरू होइन, उहाँहरू बोल्नु सकेको छैन होइन। अहिले तपाईँको सरकारको जुन क्रियाकलाप छ योसँग उहाँहरूको बोल्नु सक्दैन, उहाँहरूले भन्नु सक्दैन। तर यथार्थ के हो भने आज गाउँ समाजमा गएर हामी हेर्न सक्छौँ नि त, आज बजारमा पनि हामी समस्या देख्छौँ। आज बजारको व्यापार हेर्नुहोस् त, सबै चौपट भइसकेको छ हेर्नुहोस् होइन। गाउँ बस्तीको मान्छेको हालत यति साह्रो नाजुक छ हेर्नुहोस् है। आज तपाईँको गाडी चलाउनेहरूले आज ठुलो समस्या झेल्नु पर्दैछ, चलाकहरूले होइन। अब हिजो हामीले के सोच्थ्यौँ भने एउटा गाडी होइन, एउटा गाडी चलाएर पनि होइन, एउटा त्यो पेसा अप्नाएर पनि हामीले धेरै सपनाहरू देख्न सक्थ्यौँ त हिजोको दिनमा होइन। कमसेकम म एउटा राम्रो फ्यामिली राम्रोसँगले सञ्चालन गर्छु होइन, म मेरो फ्यामिलीलाई राम्रो एउटा जीवन दिन्छु भन्ने एउटा सपना हुन्थ्यो क्या गाडी चलाउनेहरूलाई। तर आज त्यो सपनाहरू उहाँहरूले मार्नु पर्दछ, किनभने उहाँहरूलाई त आज रोजीरोटी जुटाउनु पनि उहाँहरूलाई एकदम साह्रो परिरहेको छ नि उहाँहरू। किन भन्दा गलत व्यवस्थाको कारणले गर्दा। आज व्यापारीहरूलाई आफ्नो व्यापारदेखि यति साह्रो बिजोग बनाएको छ हेर्नुहोस्, व्यापार छैन हेर्नुहोस्। अनि गाउँ र बजार व्यापार, आज बजारको व्यापार किन कम्तो भयो, कन्ट्रोल भएर गयो, किन घटेर गयो भन्ने कुरा चाहिँ आज गाउँमा सबभन्दा गाउँको अर्थव्यवस्था आज सबै बर्बाद पारेको छ हेर्नुहोस्। गाउँमा कसैको पनि आम्दानी छैन हेर्नुहोस् होइन। अनि आज त्यो वान फ्यामिली वान जब है, अब सानो सानो नोकरी गर्ने भाइ बहिनीहरू छ है, उहाँहरूको पनि सपना हेर्नुहोस्, सपना छैन उहाँहरूको, ठुलो सपनै त उहाँहरूले देख्नु छोड्यो हेर्नुहोस्। उहाँहरूको लाइफ त टोटल्ली कम्प्रोमाइजमा आज गुज्रिरहेको छ हेर्नुहोस्। उहाँहरूले के सपना देख्ने? सपना देख्यो भने उहाँहरूको सपना देख्ने ठाउँै छैन होइन, केही छैन उहाँहरूको माथि हेर्नुहोस्। अनि उहाँहरूले आज कम्प्रोमाइज गर्नुपर्छ। त्यस्तै होइन, त्यही विषयमा एउटा कुरा म तपाईँहरूलाई होइन, एउटा रियल कुरा तपाईँलाई बताउन चाहेँ है। अस्ति यहाँ नाम्चीबाट एकजना अब भाइ है, त्यो सानो जब गर्थ्यो रहेछ होइन, अनि उहाँको स्यालेरी चाहिँ 9,000 रहेछ हेर्नुहोस्। अनि यहाँबाट चढ्दै जाँदा तल रम्फूबाट चाहिँ उहाँ एउटा गाडीमा उहाँको साथीको बाबा चढ्नु भएको छ होइन। अनि साथीको बाबा चढेर चाहिँ अब बोलचाल गर्दाखेरि गाडीमा गफसफ गर्दाखेरि अन्त के छ नानी तिम्रो राम्रै होला नि जीवन त? अब अङ्कल के गर्नु, अब यस्तै छ जिन्दगी, दुःख सुख चलाउँदैछु अङ्कल, अब भन्नु केही छैन अहिले अगाडि है भनेर उहाँले भनेछ होइन। अन्त हाम्रो त केटाको त ठिकै छ त अन्त भनेपछि अन्त तिमीले कति पाउँदैछौ नानी भनेर उसलाई सोधेछ क्या। अन्त अङ्कल अहिले 9,000 पाउँदैछु भनेर उहाँले भनेछ होइन। अनि के भन्छ तिमीले 9,000 पाउँदैछौ भनेर उसले भनेछ होइन उसको अङ्कलले। अन्त उसको छोरा र ऊ त एउटै काम गर्ने सँगै अब लागेको होइन, मेरो छोराले त 18,000 पाउँदैछ त भनेर क्या भन्यो। अन्त ऊ त छक्कै पऱ्यो, 18,000 पाउँदैछ भनेर, कसरी 18,000 पाउँदैछ भनेर होइन। अनि उसको पालो सोध्यो, होइन अङ्कल 9,000 हो होइन, हामी सँगै त काम गर्छौँ, सँगै त हामी काम पाएको, कसरी उहाँ तपाईँको छोराको 18,000 होइन, त्यो तपाईँले झाँट्नुभयो होइन, 18,000 थाप्दैछ भनेर। अब उसलाई कन्फ्युज बनायो होइन। त्यहाँदेखि उहाँ गान्तोक त्यतिकै त्यतिकै गफ गर्दै गर्दै गयो होइन, माथि गान्तोक स्ट्यान्डमा ठ्याक्कै उत्रेछ क्या उहाँ। त्यहाँदेखि उसलाई ल नानी मैले तिमीलाई जिस्काएको है, 18,000 चाहिँ मेरो छोराले 18,000 पाउँछ, तर हेर त्यसको स्कुटी छ है, त्यसले जुत्ताहरू लाउँछ, लुगाफाटा लाउँछ, मोबाइल रिचार्ज गर्छ, त्यसको 9,000ले कहाँ पुग्छ त नानी, पुग्दैन नि त। त्यसले गर्दा 9,000 मैले थपेर दिनु पर्दैछ, त्यसले गर्दा उसको 18,000 छ भनेर क्या। अब यहाँ कति गहिरो कुरा लुकेको छ हेर्नुहोस् त, कति समस्या होला अहिलेको हाम्रो भाइ बहिनीहरूलाई, जीवन धान्नु कति साह्रो परिरहेको छ हेर्नुहोस्। अनि यो सरकारले यदि अब उहाँको तलब उहाँले कम्ती दिनु चाहन्छ र सक्दैन भने त कमसेकम सरकारले त केही न केही त ब्यालेन्स त गर्नु पऱ्यो नि त। उहाँहरूलाई जीवन धान्नुको लागि त समस्याबाट अलिकति कम्ती समस्या घटाउनु पऱ्यो नि। त्यसको लागि उहाँहरूले जुन अहिलेको महँगाइ छ होइन, महँगाइमा उहाँहरूले नियन्त्रण गर्नु सक्नु पऱ्यो होइन। एकपट्टि स्यालेरी कम्ती दियो भने तर महँगाइ घटाइदिनु सक्नु पऱ्यो नि त उहाँहरूले। तर छैन, महँगाइ आकाश छुँदैछ है, अनि उहाँहरूको स्यालेरी छ कम्ती। यस्तो प्रकारले चाहिँ हाम्रो नानीहरूले चाहिँ अहिले नै उहाँहरूको स्थिति यस्तो छ भने उहाँहरूले नेक्स्ट जेनेरेसनको के सपना देख्न सक्छ हेर्नुहोस्। अनि हामी भन्दैछौँ नि यसको ठुलो इम्प्याक्ट चाहिँ कहाँ पर्दछ भन्दा चाहिँ आज जुन फर्टिलिटी रेट जुन कुरा छ नि, आज बर्थ रेट घटेको कुराहरू छ नि, यसको इम्प्याक्टहरू हेर्नुहोस्, किन इम्प्याक्ट पर्दछ हेर्नुहोस्।
सरकारले इन्सेन्टिभ दिएर मात्रै त हुँदैन नि त, यसले त केही दिनको राहत मात्रै हो नि त। तर यो समस्यालाई समाधान गर्ने भने हेर्नुहोस्, सरकारको काम हो है। सरकारले सिक्किममा अब वर्क कल्चर डेभलप गर्नु सक्नुपर्छ। हेर्नुहोस्, जब त तपाईँको प्रोभाइड गर्ने, तपाईँ क्रिएट गर्ने काम हो, तपाईँले प्रोभाइड गर्ने होइन नि त। जब त क्रिएट गरिदिनु पऱ्यो नि तपाईँले, अपर्च्युनिटी, सरप्लस अफ अपर्च्युनिटी तपाईँले क्रिएट गर्नु पऱ्यो नि त, ताकि उहाँले यता कम्ती कमाउँदैछ भने उसले पार्ट टाइम गरेर अर्को ठाउँमा कमाएर उहाँले राम्रो जीवन चलाउन सक्ने चाहिँ व्यवस्था चाहिँ यहाँ बनाइदिनु पऱ्यो नि त। त्यो सरकारको जिम्मेवारी हेर्नुहोस्। तर सरकार खालि भन्छ नि, एउटा भिजन बिनाको जब नेतृत्व छ भने चाहिँ उसले चाहिँ के गर्छ अरे भन्दा चाहिँ, यो अब मैले भनेको नि, यो विद्वानहरूले भनेको छ है, भिजन बिनाको नेतृत्व चाहिँ तपाईँको टाइम पास खोज्छ अरे क्या सरकार बनाएपछि। अनि टाइम पासको लागि चाहिँ उसले मनोरञ्जन कार्यक्रमहरू गर्न लगाउँछ अरे होइन, विभिन्न तपाईँको फङ्सनहरू गराउन लगाउँछ अरे, सब कुरो गराउँछ अरे होइन। अनि उसले गएर त्यहाँ चाहिँ त्यो कुराहरू राखिबस्छ अरे, गफ गरिबस्छ अरे क्या जनतासँग। अनि 2-4 सालमा चाहिँ उसले त्यो जति पनि उसको फलोवर्स हुन्छ होइन, जो पार्टी गरेको हुन्छ, उसलाई पनि त्यो टाइम पासमा भुल्याउने क्या, मनोरञ्जनपट्टि एउटा त्यो लाइनमा ट्र्याकमा ल्याउँछ अरे क्या बिस्तारै बिस्तारै उसलाई होइन, बिस्तारै बिस्तारै उसलाई पनि आदतमा बदलाइन्छ अरे। अनि कार्यकर्ताले पनि त्यहाँनिर गएर चाहिँ टाइम पास मात्रै हेर्छ, उसले आफ्नो मेरो दायित्व के हो, मेरो भविष्य के हो भनेर उहाँले सोच्नु छोड्छ भन्छ नि। त्यहाँदेखि ऊ पनि टाइम पासै मात्रै, कहाँनिर फङ्सन छ त्यहाँ जाने, कहाँनिर बुढोले यस्तो प्रोग्राम गर्छ, कहाँ हो यस्तो, त्यही मात्रै हुन्छ खोज्छ भन्छ नि। आज सिक्किममा पनि साँच्चै यही भएको जस्तो तपाईँहरूलाई महसुस हुँदैन हेर्नुहोस् त, यही भइरहेछ हेर्नुहोस् त। खालि कार्यक्रम कार्यक्रम कार्यक्रम, साप्ताहिक साप्ताहिक कार्यक्रमहरू लिएर आएको आएकै होइन, तर जनताको परिस्थिति, जनताको स्थितिलाई, जनताको अवस्थालाई कसरी बदलाउने भन्ने चाहिँ उहाँहरूले अहिलेसम्म केही पनि तपाईँको राखिएको, केही कुरा राखेको छैन, कुनै पनि पोलिसी अहिलेसम्म देखिएको छैन हेर्नुहोस् होइन। जनताको समस्या कहाँ हुँदैछ भने उहाँहरूलाई अत्तो पत्तो छैन हेर्नुहोस्। त्यसले गर्दा यो एकदम गम्भीर विषय हो हेर्नुहोस् होइन। जानु पऱ्यो नि, जनताको समस्याको समाधान गर्नु जानु पऱ्यो नि, तर मनोरञ्जन मात्रै गरेर त सिक्किमको समस्याको समाधान हुँदैन नि त। यसले त झन् बिस्तारै बिस्तारै सिक्किमलाई अझै बर्बादीतिर लाने हो हेर्नुहोस्। मनोरञ्जन गर्नुपर्छ, तर पहिलोचोटि जनताको अवस्थालाई सशक्त बनाउनु पऱ्यो नि, जनताको अवस्थालाई जनताको उन्नति गर्नु पऱ्यो, जनताको विकास हुनु पऱ्यो, जनताको तपाईँको कामहरू हुनु पऱ्यो, जनताले अवसर पाउनु पऱ्यो, जनताले कमाउने हुनु पऱ्यो। त्यति बेला मनोरञ्जन गर्दा भयो नि। तर घरमा चाहिँ तपाईँको सुक्खा राखेर मनोरञ्जन गरेर मात्रै कहिले पनि हुनेवाला छैन। त्यसले गर्दा यो विषयमा सरकारले सोच्नुपर्छ हेर्नुहोस्। सरकार एकदम गम्भीर हुनु पर्यो हेर्नुहोस्। खालि तपाईँहरूको यो एउटालाई दिएर है पब्लिसिटी गरेर होइन, जनताको भावनासँग खेलेर मात्रै हुँदैन हेर्नुहोस्। साँच्चै तपाईँहरूले जनतालाई, सबै गरिबको तपाईँहरू सरकार होस्, गरिबको नेता हुने, तपाईँहरूले गरिबलाई उठाउने तपाईँहरूले पोलिसी तयार गर्नुपर्छ हेर्नुहोस्। देखिनु पऱ्यो गरिबलाई उठाउने, किनभने हामी जहाँ पनि भेट्छौँ, जसलाई पनि कुरा गर्छौँ होइन, आउँदो 10 सालमा सिक्किम के कस्तो हुन्छ होला भनेर सोध्यो भने जसले पनि सिक्किम त बर्बादै भयो भन्ने पनि सुन्छौँ त। इभन दो वर्तमान सरकारको कार्यकर्तालाई, वर्तमान सरकारको उहाँहरूको मान्छेलाई सोध्यो भने पनि त्यही भन्छ, बर्बादै पारेको बुढाले के गर्नु भन्नु भएको छैन भन्ने कुरा गरिरहेको हुन्छ उहाँहरू। थाहा छ नि हामीलाई सबै बर्बादै भयो भनेर। त्यसले गर्दा एकदमै सोच्नुपर्ने अवस्था छ है। सिरियस हुनुपर्छ सरकार हेर्नुहोस्। सरकार यसरी चल्दैन हेर्नुहोस्, जुन प्रकारले तपाईँहरू सरकार चलाउँछ यसरी सरकार चल्दैन हेर्नुहोस्। तपाईँहरूको जुन हिजो थियो नि परिवर्तनको जुन कुराहरू थियो होइन, कति ठुलो जनताले आशा गरेको थियो, साँच्चै परिवर्तनको सिक्किममा खाँचो थियो नि त हेर्नुहोस्। समयले परिवर्तन मागेको थियो अनि जनताले तपाईँहरूलाई मौका पनि दिएको हेर्नुहोस्। तर के फरक छ तपाईँहरू हिजोको व्यवस्थामा के फरक छ? अझै तपाईँहरू कसरी बेसी लोन लिने, तपाईँहरू कम्पिटिसनमा चलिरहेको छ, कसरी राज्यलाई लोनको भारी बोकाउने होइन, त्योपट्टि चलिरहेको छ हेर्नुहोस्। त्यसले गर्दा सरकार एकदमै गम्भीर भएर सोच्नुपर्छ। जनताको आधारभूत सुविधालाई तपाईँहरूले दिनु पऱ्यो हेर्नुहोस्। तपाईँहरूले खालि ट्याक्स इन्टरटेन गर्नु, अहिले हरेक ठाउँमा ट्याक्स इन्टरटेन गर्नुहुँदैछ तपाईँहरूले। ट्याक्स लिनुहोस् न, जनताले तिर्नु तयार छ नि, तर ट्याक्स लिएपछि तपाईँहरूले त्यसको सुविधा पनि दिनु सक्नुपर्छ हेर्नुहोस्।
किनभने जनताको अधिकार हो सुविधाहरू। ट्याक्स तिरेपछि उसले त्यसको सट्टामा सुविधा पाउनु पऱ्यो नि त। तर यहाँ चाहिँ एकतर्फी छ हेर्नुहोस्, ट्याक्स चाहिँ लिने तर सुविधा चाहिँ नदिने, त्यसो हुँदैन हेर्नुहोस्। त्यो चाहिँ तपाईँहरूको जबरजस्तीपन हो तपाईँहरूको। त्यसले गर्दा यो कुराहरू सोच्ने कुरा हो है। अनि अर्को कुरा, मैले खुद अब यो म प्रत्यक्ष आफै गवाई भने पनि जे भने म प्रत्यक्ष साक्षी हो है। जुन यो ओल्ड पेन्सन स्किमको कुरा आउँछ है, यसमा हाम्रो पार्टीले भनिरहेको थियो होइन, अडान छ हाम्रो पार्टीको यो यसलाई रिभोक गर्ने भन्ने कुराहरू है। अनि यही सम्बन्धित गए साल म दिल्लीमा हुँदाखेरि होइन, म त्यहाँ थिएँ र अब 24को चुनाव अगाडि जुन सरकारको घोषणा थियो होइन, हामी सरकार जस्तो बनाउँछौँ ओल्ड पेन्सन स्किम हामी लागू गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो है। अनि उहाँले नोटिफिकेसन जारी गर्नुभयो सरकारले होइन, नोटिफिकेसन जारी गर्नुभयो, सँगसँगै उहाँहरूले क्याबिनेट मेमो पनि उहाँहरूले जारी गर्नुभयो है। अनि त्यो देखाएर जनतालाई अब हुनु त अब इम्प्लोइजहरूलाई अब ठुलो आशाको कुरा हो है, अब ओल्ड पेन्सन स्किम फर्किनु उहाँहरूको अब धेरै सेक्युरिटी हुन्छ भन्ने ठुलो आशाले उहाँहरूले सहयोग पनि दियो, भोट पनि दियो हेर्नुहोस् उहाँहरूले। तर दुर्भाग्य है, विडम्बना भनौँ है, उहाँहरूले खालि भाषणमा मात्रै उहाँहरूले तपाईँहरूलाई गर्यो हेर्नुहोस्, सबै कुरो भाषणमा मात्रै उहाँहरू सीमित। अनि उहाँहरूले किन गर्न सक्दैन भन्ने कुरा पनि प्रमाण मै छु हेर्नुहोस्। अनि म गए साल दिल्लीमा हुँदाखेरि है, म भारत सरकारको गृह मन्त्रालयमा गएको थिएँ है। त्यहाँ गएर मेरो भारत सरकारको गृह मन्त्रालयको सचिवसँग हाम्रो भेटघाट भएको थियो होइन। हामीले त्यहाँ एपोइन्टमेन्ट मिलाएर उहाँसँग भेटघाट गरेर मैले यो नोटिफिकेसन जुन क्याबिनेट मेमो थियो यो लगेर त्यहाँनिर मैले चर्चा पनि गरेँ है, उहाँलाई सोधखोज गरेँ होइन। अनि सोधखोज गर्दाखेरि उहाँसँग बातचित हुँदाखेरि उहाँले भन्नु, मैले भने यो सिक्किम गभर्मेन्टले तपाईँको नोटिफिकेसन पनि जाहेर गर्यो है, अनि तपाईँ क्याबिनेट मेमो पनि निकाल्यो, तर अहिलेसम्म यो फर्काउनु उहाँहरूले यो रिभोक गर्न सकेन, यो पोसिबल छ, is this possible भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दा चाहिँ त्यो हेरेर चाहिँ हाँस्नुभयो क्या उहाँ, गृह मन्त्रालयको सचिवज्यू उहाँ हाँस्नुभयो होइन। अनि उहाँले भन्नुभयो हेर्नुहोस् यो चाहिँ तपाईँहरूलाई एकदमै अब हुन त राजनीति गर्नेहरूले मान्छेले धेरैले ढाँट्छन् होइन, जनताहरूलाई धेरैले ढाँटेर हिँड्छन्, तर हामी पहिलोचोटि मैले देख्दैछु सिक्किमको चाहिँ पढे लेखेको मान्छेहरूलाई पनि सरकार नेताहरूले झुक्क्याएको छ भनेर उहाँले हाँस्दै भन्नुभयो। अरू साधारण जनतालाई त झुक्क्यायो झुक्क्यायो, तर सिक्किममा चाहिँ पढेको मान्छेलाई पनि झुक्क्याएको रहेछ, यो चाहिँ झुक्क्याएको हो भनेर हाँस्दै भन्नुभयो। अनि यो चाहिँ तपाईँको पोसिबल छैन भनेर, किन भन्दा चाहिँ तपाईँको सरकारले चाहिँ पहिलो 2020मै तपाईँको जुन एउटा जति पनि राज्यहरूले कुनै पनि राज्यहरूले यो ओपिएस ब्याक गर्न चाहन्छ भने तपाईँहरूले आफ्नो इच्छाले ब्याक गर्दा हुन्छ भनेर चाहिँ उहाँले एउटा फर्मान जारी गरेको छ हेर्नुहोस्। अनि जसले गर्दैन तिनीहरूले चाहिँ यो पेन्सन एडजस्टमेन्ट फन्ड भन्ने स्किम निकालेको छ, त्यसबाट तपाईँले त्यसको सट्टामा तपाईँले लोन पाउन सक्छ भनेर चाहिँ भनेको रहेछ। तर यो सिक्किम सरकारलाई पहिल्यै थाहा थियो हेर्नुहोस् होइन, तर पनि उहाँहरूले नोटिफिकेसन जाहेर गर्यो है, त्यहाँदेखि तपाईँको क्याबिनेट मेमो निकाल्यो होइन, भोट माग्यो, भोट पनि पायो, सरकार पनि बनायो होइन। तर तलबाट चाहिँ उहाँहरूले एकपट्टि चाहिँ तपाईँको मुखले चाहिँ यहाँ ठिकै पार्ने, तल गएर पछाडिबाट लोन डङ्गै लिने हेर्नुहोस्, यिनीहरू उहाँहरूको यस्तो छ हेर्नुहोस्। अनि यस्तो खोलेर उहाँहरूले देखायो हेर्नुहोस्, पेन्सन एडजस्टमेन्ट जुन फन्ड छ त्यसबाट चाहिँ उहाँहरूले यति यति लोन लिएको छ ताकि सिपिएफलाई चाहिँ उहाँहरूले ग्यारेन्टर राखेको, धितो राखेको छ उहाँहरूले भनेर उहाँहरूले भन्नुभयो हेर्नुहोस्। अनि यो चाहिँ कहिले सम्भव हुन्छ भनेर सोद्धाखेरि चाहिँ जब यो सिपिएफ जुन धितो राखेको छ, जुन ग्यारेन्टर राखेको छ, यसलाई चाहिँ जबसम्म यसको भुक्तान हुँदैन, पूर्ण रूपले भुक्तान हुँदैन होइन, भइसक्दैन, तबसम्म त्यो उहाँहरूले फर्काउने त्यो रिभोक गर्ने कुरा त त्यो त परै जाओस् होइन, तर त्यो हुने सम्भावनै छैन उहाँले भन्नुभयो क्या होइन, हुने सम्भावनै छैन भन्नु। अनि मैले के फिल गरेँ त्यति बेला, मैले के सोचेँ भन्दा चाहिँ हेर्नुहोस्, हामीलाई उहाँहरूले जुन प्रकारले ठग्यो, हाम्रो जुन सिक्किमको इम्प्लोइजहरूलाई जुन प्रकारले ठग्यो होइन, अब यो के अरे ओल्ड पेन्सन स्किम त उहाँहरूले नपाउने नै हो एक प्रकारले। तर एउटा कुरा के भन्दा चाहिँ जुन सिपिएफ राखिएको छ होइन, अहिले पनि काटिन्छ सिपिएफ हाम्रो इम्प्लोइजहरूको होइन, त्यो पनि काहीँ न काहीँ गएर इन्डाइरेक्टली उहाँहरूले बन्धक राखेको छ हेर्नुहोस्, त्यो पनि तल राखेको धितो राखेको छ हेर्नुहोस्। अनि यदि सरकारले चाहिँ जुन यो भुक्तानी गर्न सकेन भने सायद सिपिएफ पनि अब के हो कसो पाउँछै पाउँदैन, त्यो चाहिँ अब तपाईँहरूले बुझ्नुहुन्छ होला यो कुराहरू होइन। त्यसले गर्दा हामी तपाईँहरूलाई अब भन्ने काम हो, हामी तपाईँहरूलाई जानकारी दिने काम हो है। अनि यो यथार्थ कुरा तपाईँहरूलाई हामी भन्दैछौँ, हामी यो मनबैगन्ती कुराहरू हामी तपाईँहरूलाई भन्नु चाहँदैनौँ भने जे यथार्थ कुराहरू छ, सत्य कुराहरू जे छ त्यो तपाईँहरूलाई बताउने हाम्रो काम हो, हाम्रो कर्तव्य हो। किनभने हामी अहिले अपोजिसन पार्टीमा छौँ होइन। अनि हामीले घोषणा गरेको कारण चाहिँ किन भन्दा चाहिँ हामी चाहिँ त्यसलाई दिन सक्ने हाम्रोमा कार्य रोड म्यापहरू छ। हामी तपाईँहरूलाई समयकालमा हामी तपाईँहरूलाई त्यो पनि जानकारी गराउँछौँ होइन, कसरी दिने कहाँबाट दिने भन्ने कुराहरू हामी जानकारी गराउँछौँ होइन। त्यो तपाईँहरूलाई जानकारी गरायो र तपाईँहरू आशा नगर्नुहोस् यो सरकारबाट यो कुरो पाउँछ है, यो सरकारबाट तपाईँहरूले यो ओल्ड पेन्सन स्किमहरू सरकारले हामीलाई फर्काउँछ दिन्छ भनेर तपाईँहरूले आशा नगर्नुहोस् है। यो तपाईँले सोच्नु भनेको, यो आशा गर्नु भनेको त्यो मुङ्गिरलालको हसिन सपना जस्तै हो हेर्नुहोस्, त्यति मात्रै हो, केही छैन त्यो। त्यसले गर्दा यो कुरा तपाईँलाई अवगत गरायो है, तपाईँले बुझ्नुहुन्छ होइन। अनि अर्को कुरा अब सिक्किमले केमा चाहिँ हामीले काम गर्नु सकिन्छ होइन, सिक्किमलाई हामीले के काम गरिँदा चाहिँ अब सिक्किमले तरक्की गर्नु सक्छ भन्दाखेरि हेर्नुहोस्, आज सिक्किमको हेल्थ टुरिज्म हामी हेर्छौँ है, अब मायालाग्दो स्थितिमा छ सिक्किमको हेल्थ टुरिज्म। हेर्नुहोस्, आज सिक्किमले हेल्थ टुरिज्ममा कहीँ पनि सिरियसली काम गरेको, सिक्किम सरकारले कहीँ पनि हेल्थ टुरिज्ममा सिरियसली काम गरेको हामी पाउँदैनौँ होइन। किन पाउँदैनौँ भन्दाखेरि हेर्नुहोस्, आज हामी सामान्य बिमार हुँदा पनि हामी मधेसै झर्नुपर्ने अवस्था छ नि त हाम्रो होइन, कि हामी सिलगढी झर्नु पऱ्यो कि कलकत्ता जानु पऱ्यो कि दिल्ली तपाईँको भेलोर जानुपर्ने अवस्था छ नि त। अनि हाम्रो बिमारी जति सिलगढी झर्छ, जति तपाईँको तल मधेसतिर झर्छौँ होइन, त्यसको मतलब के हो, हाम्रो हेल्थ टुरिज्म चाहिँ बिस्तारै बिस्तारै हामीले सिफ्ट गर्दैछौँ क्या, बिस्तारै बिस्तारै हामी सिफ्ट गर्दैछौँ नि। हाम्रो पैसाहरू उँधो जानु हो नि त, हाम्रो बिमार भएर उँधो जानु भनेको हाम्रो पैसा सबै उँधो जानु हो नि होइन। त्यसले गर्दा यो एकदमै गलत ट्रेन्ड हुँदैछ सिक्किममा हेर्नुहोस्, एकदमै गलत ट्रेन्ड छ हेर्नुहोस्। अब पैसा आउने मूल एउटा पैसा आउने ठाउँ हो नि हेल्थ टुरिज्म भनेको त होइन। आज सिक्किमले बहुत तरक्की गर्नु सक्ने ठाउँहरू छन्, सम्भावनाहरू छन्। हामीले के अब हामी भन्दैछौँ त, हामी जुन भेलोरले आज बेस्ट मेडिकल फेसिलिटी दिँदैछ, बेस्ट मेडिकल ट्रिटमेन्टहरू दिँदैछ होइन, त्यो सिक्किमले दिनु सक्दैन हेर्नुहोस्। आज जुन दिल्लीले दिने जुन उपचारहरू छ, दिल्लीले जुन बेस्ट मेडिकल फेसिलिटी त्यो सिक्किमले दिनु सक्दैन। यो तल यहीँ तल सिलगढीले दिने ट्रिटमेन्टहरू के सिक्किमले दिनु सक्दैन त्यतिको ट्रिटमेन्टहरू भन्नुहोस् त। तर यहाँ चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ सबै कमिसनको आधारमा मात्रै काम गर्ने हुँदा चाहिँ आज हाम्रो हेल्थ टुरिज्म पनि लथालिङ्गै भएको नि। हस्पिटल चाहिँ यहाँ आलिसान बनाइराखे तर बिमार चाहिँ एकपट्टि तल ओसारेको ओसारेको, यसरी त हुँदैन नि त भन्ने नि त हाम्रो चाहिँ होइन। त्यसले गर्दा हेल्थ टुरिज्मलाई अलिकति प्रायोरिटी दिएर हामीले काम गर्न सक्ने। हेर्नुहोस्, हाम्रोमा इन्फ्रास्ट्रक्चर छँदैछ होइन, भनेपछि हामीले बेस्ट डक्टरहरू हामीले यहाँ प्रोभाइड गर्नु सक्नु पऱ्यो। त्यसको लागि अब अनेकौँ उपायहरू छ नि काम गर्ने, त्यो सबै उपाय तपाईँहरूलाई अहिले बताइहाल्नु मिल्दैन होला है, हामी बादमा बताउँछौँ, तर अनेकौँ उपायहरू छ। हेर्नुहोस्, बेस्ट मेडिकल टेक्निसियनहरू हामी ल्याउन सक्छौँ यहाँनिर होइन, बेस्ट इक्विपमेन्टहरू हामी ल्याउन सक्छौँ हामी हेर्नुहोस्। अनि त्योहरू सबै यहाँ इम्प्लिमेन्ट गराएर चाहिँ हाम्रो सिक्किमको मान्छेलाई चाहिँ हेल्थ फ्री गर्नु सक्छौँ हामी हेर्नुहोस्, हेल्थ फ्री हामी फेसिलिटिज दिन सक्छौँ नि हाम्रो। तर रेस्ट जति पनि बाहिरबाट आउने, जति हामी नर्थ इस्ट डल्लै हामीले राम्रो बेस्ट मेडिकल फेसिलिटी सिक्किमले प्रोभाइड गर्नु थाल्यो भने यो नर्थ इस्ट डल्लै हाम्रो सिक्किम खनिने हो हेर्नुहोस्। यो तराईको पनि धेरै मान्छे आउँछ हेर्नुहोस्, भुटान नेपालदेखि सबै तपाईँको ट्रिटमेन्टको लागि सिक्किम आउनु सक्छ नि त। जस्तै भेलोर जानु सक्छ भने सिक्किम आउनु सक्दैन हेर्नुहोस्। यहाँको इन्भाइरोमेन्ट पनि राम्रो छ, यहाँ सब कुरो ठिक छ भनेपछि यहाँ चाहिँ हामीले welcome गर्ने, यहाँ हामीले इन्स्टिट्युट डेभलप गर्नु सक्नु पऱ्यो नि त। तर त्यहाँ त्यो माथि कुनै सरकार सिरियस छैन।
अनि बाहिरबाट जति यहाँ ट्रिटमेन्ट गर्न आउँछ, बाहिरबाट यहाँ ट्रिटमेन्ट आउनु गरेको हुन्छ, सिक्किममा पैसा आउनु हो नि त, हेर्नुहोस् पैसा। अनि बाहिरबाट आउने मान्छेले यहाँ पैसा तिरेर काम गर्छ भने हाम्रो सिक्किमकोले सबैले सितैमा तपाईँको मेडिकल ट्रिटमेन्ट पाउनुपर्छ भन्ने हाम्रो तयारी छ। अनि त्यसको लागि उपायहरू छ। यो उपायहरू पनि तपाईँहरू समयमा हामी समयकालमा हामी लिएर आउँछौँ, हामी कसरी काम गर्छौँ भन्ने हामी यसको मोडलहरू हामी तपाईँहरूलाई बताउँछौँ है। यो कुराहरू तपाईँहरूलाई जानकारी गराइराखेँ होइन। किन भन्दा चाहिँ हामीलाई चाहिँ खालि यो अपोजिसन पार्टीले विरोध मात्रै गर्यो भन्छ नि। हेर्नुहोस्, हामीले आज मैले किन यो टुप्पा टुप्पा तपाईँहरूलाई छुवाउँदैछु भन्दाखेरि चाहिँ हामीले चाहिँ खालि विरोध मात्रै गर्यो भन्छ हेर्नुहोस्, तर यति चाहिँ सरकारले मान्नुहोस् कि नमान्नुहोस् है, त्यो तपाईँहरूमाथि छ है। तर आज तपाईँहरू चाहिँ भाग्यमानी सम्झिनुपर्छ। हेर्नुहोस्, सरकार भाग्यमानी आफूलाई सम्झिनुपर्छ। किन भन्दा चाहिँ हेर्नुहोस्, आज मैले यो घमण्ड गरेर भनेको होइन, जुन हाम्रो माननीय पार्टी अध्यक्ष हुनुहुन्छ श्रीमान गणेश कुमार राई है, उहाँले तपाईँको विश्वभरको कुराहरू होइन, विश्वभरमा भएको तपाईँको राम्रो राम्रो कुराहरू लिएर होइन, ज्ञानको कुराहरू लिएर, उपदेशको कुराहरू लिएर होइन, सरकार कसरी चल्नुपर्छ, सरकार भनेको के हो, सरकारको परिभाषा के हो, सरकार सञ्चालन कसरी हुनुपर्छ, व्यवस्था भनेको के हो, यो सबै वृत्तान्त उहाँले प्रत्येक सन्डे उहाँले आएर दिइराख्नु भएको छ। हेर्नुहोस्, प्रत्येक सन्डे होइन। अनि तपाईँहरूको सरकारको विभिन्न तपाईँको एडभाइजरहरू छ होइन, किसिम एडभाइजरहरू छ नि तपाईँहरूको, खाल खालको एडभाइजर छ, तपाईँको इकोनोमिक्स छ होइन, सब कुरो छ तपाईँको। तर पनि खोइ त सरकार चलाउने ढङ्ग हेर्नुहोस् तपाईँहरू। अनि तपाईँहरूलाई मैले किन भाग्यमानी भन्दा चाहिँ आज तपाईँहरूको सरकारको कार्यकालमा चाहिँ यत्तिको तपाईँको एडभाइस गर्ने, यत्तिको सजेस्ट दिने, यत्तिको तपाईँको प्रब्लम्सहरू तपाईँहरूको अगाडि सबै देखाइदिने, यत्तिको भिजन दिने अपोजिसन पार्टीको लिडर पाउनु भनेको चाहिँ तपाईँहरू भाग्यमानी हुनुहुन्छ, भाग्यमानी। तर यत्रो दामी मौका हुँदा पनि तपाईँहरू अब के भन्ने है, यो अहम भन्ने कुरा नै यस्तो हो है। तपाईँहरूलाई ज्ञानसँग सरोकार हुँदैन होइन, किनभने तपाईँहरूको जुन हामी हेर्छौँ, कमेन्टहरू हेर्छौँ, तपाईँहरूको बोलेको हेर्छौँ है, 2 र 2 4 भनेर हामी भन्दा पनि तपाईँहरूले जबरजस्ती 5 भन्ने तपाईँहरूको त्यो खालको विचारहरू छ होइन। 1 र 1 जोड्दा कति हुन्छ, 2 हामी भन्छौँ नि होइन, तर तपाईँहरूले जहिले पनि भन्छ होइन त्यो 3 5 होइन, यस्तो खालको तपाईँहरूको एउटा विचार भएकोले गर्दाखेरि सायद आज सिक्किमको अवस्था यस्तो भएको हुनसक्छ है। त्यसले गर्दा तपाईँहरूले विचारमा परिवर्तन ल्याउनु, साँच्चै तपाईँहरूले परिवर्तनै ल्याउनुहुन्छ भने पहिला विचारमा ल्याउनुहोस्। हेर्नुहोस्, सोचमा तपाईँहरूको परिवर्तन हुनु पऱ्यो अनि राम्रो कुरालाई अँगाल्ने तपाईँहरूले संस्कार विकास गर्नुपर्छ। हेर्नुहोस्, तब मात्रै राज्यले प्रगति गर्न सक्छ, तब मात्रै यहाँको नागरिकले प्रगति गर्न सक्छ। हेर्नुहोस्, तर यो खालि हुन त अब हामीले सुनि पनि रहेको छौँ है, तपाईँहरूको स्पिचमा है, मुख्यमन्त्रीले स्पिचमा भाषणमा दिइ पनि रहनु भएको छ होइन। हामी यस्तो जान्ने, हामी यस्तो ज्ञानी भए त उनीहरू सरकारमा हुन्थ्यो होला भन्नुहुन्छ नि। तपाईँहरू खालि त्यो सरकारमा पुग्ने म्यानेजमेन्टपट्टि तपाईँहरू होला, निपुण होला, तर सरकार कसरी चलाउनुपर्छ भन्ने तपाईँहरूको त्यो ज्ञानको अभाव हामी देख्छौँ। हेर्नुहोस्, सरकार बनाउनु मात्रै ठुलो कुरा होइन नि, तपाईँहरूको प्रायोरिटी भनेको चाहिँ सरकार बनाउनु मात्रै। जस्तै अहिले म्युनिसिपल इलेक्सनमा हेर्दैछौँ हामी, तपाईँहरू खालि म्युनिसिपल इलेक्सन कसरी हामी जित्ने, हाम्रो पार्टीले कसरी जित्ने भन्ने मात्रै तपाईँहरूको ध्यान हो नि त। खालि चुनाव कसरी जित्ने भन्ने तपाईँको ध्यान छ नि, तर चुनाव सकेर तपाईँहरूले कसरी काम गर्ने भन्ने चाहिँ तपाईँहरूकोमा केही पनि हामीले देख्दैनौँ होइन। त्यसले गर्दा चुनावभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सरकार कसरी चल्नुपर्ने होइन, भाषणभन्दा ठुलो शासन कसरी हुनुपर्छ त्यो इम्पोर्टेन्ट हुन्छ हेर्नुहोस्। तर यहाँ चाहिँ भाषणमा मात्रै तपाईँहरूको इम्पोर्टेन्स छ, शासनमा तपाईँहरूको इम्पोर्टेन्सै छैन हेर्नुहोस्। त्यसले यो सब कुराहरू छ होइन, तपाईँहरूले सोच्नुपर्ने हुन्छ होइन, र तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हामीलाई जहाँसम्म लाग्छ। र मैले धेरै कुरा राखेँ तपाईँहरूको अगाडि होइन, समय पनि अब धेरै गइसकेको छ है। र अन्य विषयवस्तुमा फेरि पनि अब कुनै दिन मौका मिल्यो भने म अन्य विषयवस्तुहरू लिएर तपाईँहरू माझमा आउनेछु। र तपाईँहरू सबैले मेरो कुराहरू सुनिदिनु भयो है, र त्यसको लागि तपाईँहरूलाई बहुत बहुत धन्यवाद दिँदै र आजको दिन शुभ रहोस् भन्दै म मेरो कुराहरू यहीँ अन्त गर्न चाहेँ। धन्यवाद। जय नागरिक।